ठुलो हुरुरु आगो लागेको चाहिँ होइन, पिलिक पिलिक झिलिक झिलिक देखिएको थियो होइन, भिडियो नै आइरहेको थियो फेसबुकमा।
अँ, ल ठिक छ, हुन्छ, अगाडि बढ्नु सर।
दमकल प्रयोग गरी आगो निभाइयो भन्ने कुरो आएछ होइन। इस्तानबुलबाट काठमाडौँ आएको टर्किस एयरलाइन्स जहाजमा आगो लाग्यो, दमकल प्रयोग गरी आगो निभाइयो भन्ने कुरो आएको छ। टर्किस एयरको जहाजमा आगो लागि अन्तर्राष्ट्रिय उडान अवतरण प्रभावित भन्ने कुरो पनि आइसकेको छ। अर्को न्युज छ, टर्किस एयरको विमानमा आगो लागि 4 बच्चासहित 277 यात्रु सबै सुरक्षित भन्ने कुरो आइसक्यो।
आज कोही अब एयर ट्राभल गर्दै हुनुहुन्छ काठमाडौँको एयरपोर्टलाई युज गरेर भने एकछिनको लागि बन्द भयो नि, अब अहिले चाहिँ एयरपोर्ट खुलिसकेको अवस्था हो है।
फरवर्ड माइक्रो फाइनेन्सको कुरो आएको थियो होइन। फरवर्ड माइक्रो फाइनेन्सको चाहिँ सेयर क्यापिटल 1 अर्ब 19 करोड छ होइन। रिजर्भमा चाहिँ 10,000 लाख 10 लाख करोड 10 अर्ब रिजर्भमा रहेछ करोड 10 2 अर्ब रुपियाँको रिजर्भ छ। हेर्नुहोस्, 1 अर्ब 19 करोडको कम्पनी 2 अर्ब 7 करोड रिजर्भ छ। अनि रिटर्न अर्निङ चाहिँ माइनस छ। यसले आउने वर्षहरूमा पनि डिभिडेन्ड दिने सम्भावना छैन।
लक्ष्मी दाई, एचआइडिसिएलको हेऱ्यो कि हेरेन? के आएछ?
मैले भनिसकेँ त एचआइडिसिएलको अघि नै भनिसकेँ। ए भर्खर अपडेट गरेको अघि हेरेको एचआइडिसिएल त हो त।
ए, म थिइनँ।
प्रति सेयर आम्दानी 18 रुपियाँ कमाएको छ। प्रति सेयर नेटवर्थ 239 छ फरवर्डको। अनि इपिएस चाहिँ माइनस छ। त्यस कारणले आगामी वर्षमा फरवर्डको डिभिडेन्ड दिने सम्भावना अत्यन्त कम भएर गएको छ। यदि उसको एनपिएल चाहिँ 5बाट अहिले 18 पुगेको छ र यदि उसले आगामी यो 3 महिनामा जोड जुलुम गरेर एनपिएल उठायो भनेदेखि यो 18 एनपिएललाई घटाएर फेरि 5तिर 100तिर झाऱ्यो भनेदेखि चाहिँ डिभिडेन्ड दिन पनि सक्ला, नत्र भने फरवर्डको रिपोर्ट चाहिँ बिग्रिएर आएको छ। गाइस,
एचआइडिसिएलले चाहिँ दिन सक्ने नसक्ने के देखियो त लक्ष्मी दाई?
एचआइडिसिएलको रिपोर्ट ठिक ठिकै छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 25% नाफा घटेको देखाएको छ होइन। इपिएस 3 रुपियाँ चान्चुन यस्तै कति आएको छ होइन। अब उसको लगानीहरू विभिन्न कम्पनीहरूको लगानी यथावत छ। दुईटा प्रोजेक्ट चाहिँ अगाडि बढाउन एउटाको पिपिए भइसकेको र अर्को पिपिए हुने क्रममा रहेको भन्ने कुरो जानकारीमा आएको छ। रिपोर्ट त्यस्तो उत्कृष्ट आएन। बैङ्कमा उसको लोन पूर्ण रूपमा नगएको र बैङ्कमा चाहिँ पैसा थुप्रिएको र बैङ्क ब्याज अत्यन्त घटेको हुनाले नाफा चाहिँ अलिक घटेको भन्ने कुरो चाहिँ आएको छ। त्यस्तो नराम्रो चाहिँ भएको छैन। अब फरवर्डको पनि हामीले रिपोर्ट पढिसक्यौँ। अब हामी आज 11 तारिख छ, 11 तारिखको अर्को रिपोर्ट छ Terhathum TPC, Terhathum Power Limited has publish third quarter company analysis 82-83 भन्ने कुरो आएछ। नेट प्रोफिट 62 मिलियन चाहिँ कमाएको भन्ने कुरो आएको छ यो क्वार्टरमा। टिपिसी सेयर क्यापिटल 80 करोड, रिजर्भ एन्ड सरप्लस चाहिँ टिपिसीको यस आर्थिक वर्षमा रिजर्भ एन्ड सरप्लस चाहिँ प्लसमा गएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा रिजर्भ एन्ड सरप्लस पोजिटिभ देखिएको छ। अघिल्लो आर्थिक वर्षमा यसले चाहिँ राइट सेयर जारी गरेर त्यो राइट सेयरको पैसाहरू प्रयोग गरेर चाहिँ यसले आफ्नो फाइनेन्सियल रिपोर्ट अलि राम्रो बनाएको जस्तो देखियो। अघिल्लो आर्थिक वर्षमा 40 करोड रहेको क्यापिटल टिपिसीको अहिले 80 करोड पुगेको छ। अघिल्लो आर्थिक वर्षमा 15 करोड रुपियाँ रिजर्भ माइनस भएको कम्पनी अहिले 35 लाख रुपियाँ, 35,96,000 रुपियाँ चाहिँ प्लसमा गएको छ है। अब यसले चाहिँ 1 बराबर 1 हकप्रद सेयर जारी गरेको जस्तो देखिन्छ। अघिल्लो वर्ष 40 करोड अहिले 80 करोड भएपछि होइन। अनि यसले राइट सेयरहरू पनि अक्सन गर्यो होला, त्यही भएर यो रिजर्भहरू प्लसमा गएको देखिन्छ। लोन सोन तिर्यो होला होइन।
अब यसको इपिएस 10 रुपियाँ आएको छ। अघिल्लो आर्थिक वर्षमा 7 रुपियाँ इपिएस आएको, अहिले 10 रुपियाँ आएछ। अनि मार्केट भ्यालु पर सेयर 370, price earning ratio 35, price earning current, net worth per share 100 रुपियाँ। अघिल्लो आर्थिक वर्षमा 60 रुपियाँ नेटवर्थ थियो, अहिले 100 बनाएछ। डिभिडेन्ड चाहिँ आउने सम्भावना एकदमै न्यून छ यसको है। आउने वर्षमा डिभिडेन्ड आउने सम्भावना एकदमै कम छ। 100 मात्रै छ नेटवर्थ, यसले खासै त्यस्तो डिभिडेन्ड दिन सक्दैन होला। र अब तपाईँहरू गफ गर्दै गर्नुहोस्, अरू रिपोर्टहरू केही छ भने पढ्नुहोस् होइन। मलाई चाहिँ खाना खाने निम्त आइसकेको छ, 9 भन्दा 8 मिनट बाँकी छ। अब हामी अरू घरको तयारीहरू पनि गर्नुपर्ने कारणले गर्दा मैले आज बिहान अब समय रहे अनुसारको उपलब्ध समय अनुसार यति कुरो फाइनेन्सियल रिपोर्ट भेटाए अनुसार पढ्ने, अब बाँकीहरू फेरि पछि भनौँला। र आज अर्को न्युज आएको छ, बुद्धभूमि नेपाल हाइड्रो पावरको हकप्रद सेयरमा आजसम्म आवेदन दिन सकिने भन्ने कुरो न्युज आएको छ। कोहीसँग अब बुद्धभूमि नेपाल हाइड्रो पावर आइपिओ छ अथवा सेकेन्डरी सेयरहरू छ, केही सेयरहरू छन् भने र तपाईँहरूसँग राइट सेयर भर्ने मौका आजसम्म छ भन्ने न्युज आएको छ। बुद्धभूमि नेपाल हाइड्रो पावरको हकप्रद सेयरमा आजसम्म आवेदन दिने भनेपछि आज अन्तिम दिन। ल यो न्युज भयो। अनि अरू पनि रिपोर्टहरू आएका छन् धुम धडाकासम्म होइन। प्रभु महालक्ष्मी लाइफको नाफा सामान्य बढ्यो, बिमा शुल्क आर्जन 18%ले बढ्यो भन्ने न्युज पनि छ। 69%ले बढ्यो हिमालयन ऊर्जा विकासको नाफा, वित्तीय खर्च घट्यो भनेर पनि न्युजहरू छापिएका छन्। यी यावत कुराहरू न्युजहरू हामी भविष्यमा पनि फेरि पढेर सुनाउने नै छौँ। अब हामी ह्याप्सतिर लाग्छौँ है गाइस। ल।
आजबाट एउटा आइपिओ पनि खुल्दैछ, 1000 रुपियाँ तयार बनाएर राख्नु होला। टक्सार पिखुवा खोला। कम्पनीले जारी पुँजी 1 अर्ब 20 करोड रुपियाँको 35.26% अर्थात् 42,30,66,800 रुपियाँ बराबरको सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। आयोजना प्रभावितको लागि 12 लाख किता, वैदेशिक रोजगारमा हुनेलाई 3,03,067 किता, सामूहिक लगानी कोषको लागि 1,51,533 किता, कर्मचारीको लागि 60,613 र सर्वसाधारणको लागि 25,15,455 किता चाहिँ सर्वसाधारणको लागि रहेछ। आजबाट खुलो होइन।
यसको लागि पैसा इकट्ठा गर्नु पर्यो अब।
आज अन्तिम दिन के भन्छ, के भयो यो न्युज यार? मेरो लगानी ए आज अन्तिम दिन रहेछ नि, के को यहाँ आज खुल्ने नि। सरहरूले हालिसक्नु भएको होला भन्ने कुरो बुझियो। अब आज हाल्नु भएको छैन भने पनि आज चाहिँ ब्याङ्किङ कारोबार हुने समयभन्दा पहिल्यै चाहिँ 1000 रुपियाँलाई यसो खेलोमा राख्नु होला।
त्यसको लागि पनि हजार चाहियो, आइपिओ को लागि पनि हजार चाहियो त। आज दुईटाको हजार व्यवस्था गर्नु पर्यो।
है, दुईटा हजार।
अँ, त्यही त, पैसा इकट्ठा गर्दै गर्नु पर्यो।
कहाँबाट खोजेर ल्याउने हो त 2000 रुपियाँ यार? यसमा त गडबड भएछ नि त यार। यो टक्सार भन्नेमा त यो 11 किता नि पाउने सम्भावना रहेछ नि त पाँचजनाले त।
आजको मार्केट के हुन्छ साथी हो? त्यतातिर छलफल गरौँ न। आज मार्केट खोल्ने होइन र?
आज खुल्छ मार्केट, किन नखुल्दो र नि?
त्यही त अब।
नयाँ आइपिओ आइसक्यो एलेक्स दाइ?
खुल्ने त होला नि। आज के गर्ने?
टक्सार।
आज सरकारले नीति तथा कार्यक्रम राष्ट्रपतिले पढेर सुनाउने कार्यक्रम छ 4 बजे।
4 बजेभन्दा अगाडि जसले किन्यो किन्यो।
अब नीति तथा कार्यक्रम कस्तो आउँछ?
नीति तथा कार्यक्रम त राम्रै आउँछ नि सर।
नराम्रो त कसले ल्याएको थियो र आजसम्म, होइन?
कार्यान्वयन कस्तो हुन्छ भन्ने कुरा त छुट्टै हो, नीति तथा कार्यक्रम त राम्रै आउँछ, त्यो भएर आज किन्नै पर्छ जस्तो लाग्यो।
ल हेर्नुहोस्, विचार गर्नुहोस् अब हजुरहरूले, पैसा हुने मान्छेले।
बरु 1 लाख बजेट आउनभन्दा अगाडि बेचेर फेरि किन्न नि भ्याउँछ क्या त्यति बेलासम्म आज किन्यो भने।
अब आउने 15 दिनमै दुईचोटि हानिदिने कारोबार।
हो हो, त्यो गर्नु भ्याइन्छ एकचोटि। कार्यक्रम भनेर बढाउने, एकचोटि फेरि बजेट सजेटको कुरा आउँछ।
आज हाम्रो सतीश सर कता बिजी हो कि? पुरा कपीमा रणनीति बनाउँदै हो क्या आज, यसमा यति किता किन्ने, यति बेच्ने, यो लेभलमा यस्तो गर्ने भने त्यतातिर बिजी हो कि कता बिजी हो सतीश सर?
त्यही हो, त्यही हो, त्यही हो, सेम त्यही हो। सतीश सर नि लास्टै ल्याङ गर्छन् यार बुढाले।
है।
अँ, पुरै हिसाब गरेर किन्ने रहेछ क्या।
हिसाब नगरी त किन्ने भएन नि, होइन र?
त्यही हो, बुढाले हिसाब गरेर किन्ने रहेछन्, त्यही भएर अब हिसाबमै लागे जस्तो छ। लक्ष्मी दाले एचआइडिसिएलको रिपोर्ट पढ्नुभयो के गर्नुभयो आज यार एचआइडिसिएलको नि?
पढिसक्नु भयो कि पढिसक्नु भयो, पढिसक्नु भयो।
अँ,
एचआइडिसिएलको 25% नाफा कम भयो अरे।
ए, भए पनि चल्छ होला।
भन्ने कुरो भयो। हजुर।
Hello hello.
भए।
Hello, कता बिजी हो भनेको?
ए होइन, यसो छोरीहरूलाई स्कुल पुर्याएर आएँ बल्ल त।
ए, पुऱ्याइसक्यो हो?
अँ।
अन्त 9 बजे ठ्याक्कै 9 बजे नि अनि स्कुल कति बजेबाट हो? स्कुल 9 बजेबाट त होइन नि आजकल?
हो हो, 9 बजेबाटै हो।
स्कुल पनि 9 टु 5 भएर भने।
9 बजे स्कुल पुगिसक्नु पर्ने हो।
ए।
सातदेखि छ आज रे शिक्षा चाहिँ बच्चाहरूको। उम्।
अब भोलि पर्सितिर कहिले एसईईको रिजल्ट आउने, अब चटारो छ नि स्टुडेन्टहरूलाई नि, अब स्कुलतिर यसो प्यारेन्ट्सहरूलाई। त्यस पछाडि कहाँ कसो फेरि एउटा।
म मोमो नै चाहिँ खाएको छैन हेर्नुहोस् होइन। तर मैले बटर चिकन र नान पनि खाइसकेँ, माछा पनि खाइसकेँ।
बस बस बस।
अब त्यो एलेक्स दाइको त्यो ब्याकग्राउन्डमा कहिले काहीँ आउँछ, कुवा कुवा कराउँछ नि त्यो खुकुरी घाँस।
अँ, अहिले आराम गरिरह होला।
अँ, त्यसलाई डर भइसक्यो म रेडी, मेरो दाँत रेडी हुने बित्तिकै डर भइसक्यो त्यसलाई। इन्टरनेट अलि मेरो यो कौसीमा अलिकति राम्रो टिप्दैन।
एचसिआईको रिपोर्ट खोइ अब।
सबैको रिपोर्ट आइसक्यो होला होइन दाइ? के के को रिपोर्ट आयो?
रिपोर्ट त धेरैको आएको छ।
त्यही नेप्से अल्फामा छ कि केमा छ दाइ? मेरो लगानी।
नेप्से मेरो लगानीमा।
मेरो लगानी। मेरो लेखेको एरो भएछ। मेरो लगानी। के छ त अघि कुरा हुँदै थियो यहाँ पुरै एचआइडिसिएलको चाहिँ नि रिपोर्टको। धर्की सेयर, बुद्धभूमि हाइड्रो पावरको हकपत सेयर आजसम्म आवेदन दिन सकिने।
अक्सर पिखुवा खोला आइपिओ दिने आज अन्तिम दिन। अँ अँ। हराउँदैछ त के हो एलेक्स दाइ? हेलो, किन नबोल्नु भयो सरहरू? कस्तो शान्त हुनुभयो त?
म यहाँ यो रेमिट हाइड्रोको बारेमा खोज तलास गर्दैछु इन्टरनेटमा।
ए, के रहेछ एचआइडिसिएल को चाहिँ नि ऊ इपिएस कति आएको रहेछ दाइ?
अलि थोरै आयो अरे पहिलाको भन्दा।
कति 2 रुपियाँ आयो कि 1 रुपियाँ आयो?
अब यो कहाँबाट हेर्ने हो भने त्यो एचआरडिसिएलले अस्ति गोर्खापत्रमा अपलोड गरेको साह्रै खतम गरेर छ क्या त्यो।
अँ, कस्तो तरिकाले गर्यो यो त हेर्नै गाह्रो।
त्यही भएर यो प्रिन्ट मिस्टेक भएछ, त्यो डेटा नै पढ्न नसकिने तरिकाले, त्यही भएर अलिक गाह्रो भयो कि एचआरडिसिएल त्यही अपलोड गरेको छ अनि।
बेसिक अर्निङ को लेख्छ त? 2.3 आएको छ त दाइ। यहाँ त यहाँ त 2.3 ल्याएछ।
हजुर। होला। पहिला थ्री पोइन्ट समथिङ थियो, अहिले एक रुपियाँ घट्या होला।
ठिकै हो त। थ्री थ्री पोइन्ट थियो अनि 2.3 भयो। ए, केही फरक परेन त्यो। यो के गरेको त यो थ्री मात्र छ, त्यो पनि यसो यसो तेर्सो तेर्सो मिलाएको छ। यो सोडुकु खेले जस्तो पो लाग्यो त दाइ।
त्यो प्रिन्ट मिस्टेक, प्रिन्ट गर्दाखेरि खोइ तिनीहरूले कसरी कपी पेस्ट गरे के गरे थाहा भएन कि, त्यही भएर त्यो गोर्खापत्रमा चाहिँ त्यस्तै छ होइन। अहिले अब यो सरकारी कम्पनीको जतिको सरकारको विज्ञापन जति सब उसमा सरकारी मिडियामा दिनुपर्छ भन्ने भएर त्यो गोर्खापत्रमा हालेको छ। अनि मैले अस्ति गोर्खापत्रमा नि गएर हेरेको, त्यो अलि गडबड थियो क्या, त्यो प्रिन्ट त्यो कता हो कता हो क्या रिपोर्ट नै। अनि खोइ कतातिर चाहिँ एकजनाले फेरि लिङ्क पठाउनु भएको थियो, त्यसमा चाहिँ फेरि ठिकै थियो। त्यो त्यो लिङ्क पनि खोइ कता हरायो हरायो के।
ल ठिकै छ, ठिकै छ। दुई 2.3 आएछ इपिएस, त्यति बुझ्यो भइगयो नि।
अँ, लास्ट क्वार्टरमा इपिएस 3.16 रहेछ, अहिले 2.93 छ। अनि त्यति। अनि सतीश सर के हो, क्यासमा हो कि पुरै लोडेड हो कि के हो कुरो?
म त लोडो हो नि भाइ, नो क्यास, जेरो क्यास।
है?
क्यासै छैन। लोडेड हो, लोडेड पुरै। माथि जाँदा अब क्यास अलिअलि खैमा हाल्दै जाने, त्यही हो।
यो रेमिट हाइड्रो भन्नेमा चाहिँ त्यो एनइएले पनि लगानी गराएर छ। एचआइडिसिएल एनइए विद्युत उत्पादन कम्पनी लिमिटेड र कोशी प्रोभिन्स भन्ने रहेछ नि त। ल ठिक छ यो पनि। सिआइटीको अफिसमा चाहिँ यिनीहरूको अफिस रहेछ ल।
के छ त, पुरै शान्त हो। रिपोर्टहरू जम्मैको आइसक्यो, पढि भ्यायौँ हामीले। ओहो, ज्वाला दाईको प्रश्न त सही आयो त।
उम्। एचआइडिसिएलको 14 अरबको क्यापिटल, 64 अरब लगानी गर्ने रे। अहिलेसम्म 15 अरब इन्भेस्टमेन्ट प्लस लोन। 64 अर्ब कसरी पुग्ला इन्भेस्टमेन्ट भन्ने कुरो रहेछ। राइट साइड देला नि त। त्यसो हो भने। नत्र अन्तबाट सस्तोमा ल्याउने, हाइड्रोहरूमा इन्भेस्टमेन्ट गर्ने, लगानी गर्ने, त्यस्तै त होला नि, बिचमा कमिसन खाने। 40-45 अरबको त एग्रिमेन्टै गरिसकेको छ नि। त्यो जसरी जसरी प्रोजेक्टहरू अगाडि बढ्दै जान्छ, त्यसरी नै उसको लोन पनि बढ्दै जान्छ होला। क्लब हाउसमा नि बोल्ने साथीहरू अब बिस्तारै बिस्तारै कमी हुँदै गइरहेछ। राजनीतितिर त सुन्नै छोडिसके मान्छेहरूले। सेयर बजारमा नि अब।
दाइले बिएनटीको रिपोर्ट हेरे हो दाइ?
बिएनटीको रिपोर्ट त आएछ ल, खै लक्ष्मी सरले पढ्नु भएन, बिएनटीको पढिएन भनेर।
ए,
बालाजु कि तराई तराई हो बिएनटी भनेको।
तराई हो दाइ, तराई। इपिएस 229 आएछ त दाइ।
नेटवर्थ पर सेयर 3138। मान्छेले यस्ता कम्पनी किन्दैनन्। 3100, 3200, एउटा कम्पनीको त उहाँ 6000, 7000 कति देखिरहेको थिएँ मैले।
यसको 60, 70, 80 आउँथ्यो, एक 81, यो 229 आयो के दाइ। एनुअल पाँच छ अझ।
24 टु 25मा 67 रहेछ पहिला लास्ट इयर, होइन?
अँ, एटी नाइन।
67बाट दुई सय उन्तिस भनेपछि के हो, मान्छेले कोक फेन्टा धेरै खाछन् क्या हो?
हो, केही न केहीबाट त पैसा आयो त दाइ। 25,000 पुग्ला क्या हो।
ए, 16-17 हजार त यो पनि रहेछ यार, उस्तै उस्तै रहेछ बालाजु भन्ने पनि। ए, बालाजु भन्नेको नि के हो ल, चार चार रुपियाँबाट डाइरेक्ट 100 रुपियाँ आएको छ इपिएस।
गुड मर्निङ छ हजुरलाई।
गुड मर्निङ, गुड मर्निङ, हाजिरी भएँ।
माउन्टेनजी पनि आएको हो, माथि आउनुहोस् माउन्टेनजी।
हाजिरी जनाइदिनु हो है मेरो।
हस् हस् हस्। बिच बिचमा पनि लिन्छु नि, बिचमा भएन भने त फेरि एब्सेन्ट हो।
ए हो र?
अनि।
यो कस्तो अनि पुरानो आफूलाई त्यही बानी लागेको छ, खुत्ता हाजिर गरेर भाग्ने बानी लागेको छ, अनि गर्ने के त अब? दाइ नखाने।
अब गाह्रो हुन्छ, अब गाह्रो हुन्छ, अब पानी चेन्ज गर्ने के गर्ने?
खुत्ता हाजिर गर्ने भाग्ने, अनि भरे फेरि 5 बज्ने बेला फेरि आउने, ठ्याक्कै हाजिर गर्ने बानी लागेको छ आफूलाई।
के हो पारा बेपत्ता।
भएन उद्धव सर, भएन, यस्तो तालले भएन कि।
के ताल के गर्नु पर्यो त भन्नु न।
अनि हाजिरी गर्ने काम नगर्ने भयो नि त।
हाजिरी गरी काम नगरी अब हामी केही नजाने मान्छेले के हाजिरी गरेर चुप्ला हात बाँधेर बस्यो भने हाजिरी गर्ने चुप्लाएर बस्ने नजाने मान्छेले।
अब त्यस फेरि त्यहाँ अब के अरे बालेन सरकारले त त्यस्तालाई त साइड लाग्ने भनिरहेछ नि त।
के रे के रे?
बालेन सरकारले त केही केही नगर्ने ओगटेर बस्ने त साइड लाग्ने भनिरहेछ नि त।
साइड लागेको जस्तो त नि म त। तपाईँहरूलाई छोडिदिएको छ त हाउस पनि मार्केट पनि।
है।
अँ, ट्रेडर्सहरूको अहिलेतिर इन्भेस्टरको के काम काम छ?
काम भइहाल्छ नि।
हुँ, हामी त बोकुलो जस्तो ढुकेर बस्ने हो, आए आउँछ नआए आउँदैन, के गर्ने हो?
नआएर त कहाँ जान्छ र? जाने ठाउँ पनि त
त्यो त नआएर कहाँ त होला, एक दिन एक दिन आउला नि।
त्यही त, जाने ठाउँ पनि त हुनु पर्यो बिचराको।
त्यही भने। अनि के छ खबर? निकै दिन हराउनु भयो।
एकदम ठिक छ, एकदम ठिक छ त मेरो त। म हराएको छुइनँ।
कहाँबाट बोले कि टाढा मोबाइल टाढा आफू टाढा बस्या कि आज नि खाना पकाउनु लाग्यो?
होइन, मोबाइलमा समस्या होला कि।
ए साउन्ड एकदम कम आएछ र भनेर।
खाना त बनाउनु पर्यो नि सर, दिनै पछि खानुपर्छ अनि खाना बनाएर त।
बनाउने मान्छे होला नि, छैन र?
बनाउने मान्छे छैन नि, के छैन, छ भए कसले बनाउँछ?
ए, अनि दिनचर्या कसरी बित्दैछ?
के अब यस्तै। यहाँ हजुरहरू बोल्नुहुन्छ, म सुन्छु।
म बोल्छु र म तपाईँ आएको भएर बोले हो।
होइन, बोल्नुहुन्छ नि।
मलाई बोले त्यति खास साथीहरूले मन पराउँदैन कि बोल्न जान्दिनँ कि थाहा छैन भनेर म टर्रो मान्छे, म त बुढाङ बुढुङ बोल्ने हो। कसैलाई मन पर्ला कसैलाई मन नपर्ला।
बानी पा बानी पार्छन् कि टेन्सन नलिनु न, बानी पार्छन्। बानी नपर्नेहरू त छ त अरू अप्सन।
उम्, अब मुख छोडेर गाली गर्नु त कसैले नै आउँदैन, तर म चाहिँ अलि फ्याट्टा फुट्ट बोलिदिन्छु अनि त्यो भएर अनि कसैले कतिलाई मन पर्दैन होला नि त।
ए, मन नपर्ने नि उपायहरू खोज्छन् नि, के भर।
उम्,
खोज भने नानी बाबु हो, उपाय खोज, तिमीहरूलाई मन पर्दैन भने भन्ने हो कि। च्याप्पै।
त्यही हो त्यो। अब बुढो मान्छे हाम्रो आफ्नो पारा जे थियो त्यही पारा अब चेन्ज हुन सक्दैन त। बुढो मान्छेले बोले हामीले आफ्नो पहिला जसरी बिताएर आयौँ त्यसरी नै हो आफ्नो गर्ने बोली स्टाइल अब चेन्ज हुँदैन त, सकिँदैन स्टाइल चेन्ज गर्न।
त्यही त। अब पोलिसक्यो कि पोलिसक्यो?
हजुर।
पोलिसक्यो, अब पोलेको भाँडो चेन्ज हुन्छ त।
होइन, अब बोल्ने त पछि पछि बोल्ने तरिका पनि त यही त हो। जे जानेछ त्यही बोल्ने हो, जस्तो स्टाइल छ त्यस्तै बोल्ने हो।
त्यही त।
अब कसैलाई फकाउनु पनि छैन, कसैलाई माया गर्नु पनि छैन,
त्यसमा अँ,
होइन र?
त्यही त, त्यसमा टेन्सन लिने कुरै छैन।
छैन छैन।
मनपर्छ आओ, मन पर्छ किन जाओ।
अब साथीभाइ भनेपछि अलिकति नजिक हुनु खोज्ने मान्छे म, साथीभाइ चाहिँ टाढा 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 हुनु खोज्छन् जस्तो लाग्छ, खोइ के हो थाहा छैन।
होइन होइन होइन, किन टाढा हुन्छ नि?
तपाईँ नै एउटा उदाहरण तपाईँ नै हुनुभयो।
ल अनि म कहाँ टाढा गएँ? त्यतिका।
ए टाढा यहाँ तपाईँ र म डेढ दुई किलोमिटरको दुरीको मान्छे भेट हुँदैन कहिले पनि।
अहिले भर्खर मोटरसाइकल स्ट्यान्ड आइदियो भन्नु, म आइहाल्छु।
म अलिकति बिजी भएर नि हो। घरायसी काम सबभन्दा ठुलो कुरो चाहिँ घरायसी काममा व्यस्त हुँदो रहेछ मान्छे। सबैलाई इग्नोर गर्न सकिन्छ, घर आएर घरलाई इग्नोर गर्न मिल्दैन, नसकिने पनि रहेछ।
मिलेन। त्यो त हुँदै भएन नि।
त्यही भने।
कहाँ त्यहाँ हावाहरूले खानिदिँदैनन् हामीलाई, अनि कहाँ घरलाई इग्नोर गर्नुहुन्छ?
त्यही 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 भने।
होइन त भन्नु त।
हो हो एकदम। अनि के के होला त मार्केट अब के माथि नै जाने हो कि तलै आउने हो त? अब तपाईँको चाहिँ अनुमान हो, कसले भने कसले मिल्छ र मिल्नु त।
होइन, अब माथि नै जाने हो भने 2 वर्ष भइसक्यो होइन, गएको छैन। जाने त उपाय छैन, उही कहिले जाने भन्ने कुरो मात्रै हो। माथि नगर्ने उपाय।
पैसा बाहिर गयो कि पैसा नै बाहिर गयो कि पैसा जम्मा आइपिएलले लगे, राइट सेयरले लगे, कसले कसले लगे, सबै लगे, पैसा लगे।
हजुर।
नयाँ नयाँ आइपिओ आउने उनीहरूले लाने, नयाँ नयाँ त्यो राइट सेयर आउने उनीहरूले लाने। यो पुरानो स्टकहरू त चल्दैन चल्ने।
होइन, हाम्रो रवि दाईले भनिसक्नु भएको छ, अब त्यस्तो हुँदैन, अब बुक मिलाएर पैसा खाने काम बन्द हुन्छ भनेर भनिसक्नु भएको छ रवि दाईले।
यहाँ हेर्नु न, लन भाइले तल बसेर जिस्काइरह, माथि आएर बोल्नु छैन, कमेन्ट गरेर यहाँ आएर यसो हुन्छ नि एउटा हाँसाउने। अब हाँस्ने मान्छे हाँस्नु पर्ने मान्छे ऊ लन भाइ पनि हाँस्नु पर्ने मान्छे तल बसेर जिस्काएर हेर्नु।
एकचोटि उद्धव सर, होइन, एकचोटि तपाईँ अस्ट्रेलियाको कुन ठाउँमा अरे भाइ भनेर सोध्नु न। अनि आइहाल्छ।
नेपालै हुँ भन्नुहुन्छ।
होइन, तपाईँ अस्ट्रेलियाको कुन ठाउँ अरे भाइ भनेर सोध्नु त, अनि त्यस पछाडि आइहाल्नुहुन्छ। त्यहाँ अर्को चाहिँ उहाँलाई सोध्ने के अरे, तपाईँ नेपाली कि अस्ट्रेलिया भनेर सोध्नुपर्ने होइन?
खोइ सिडनी हो कि डेलावर हो कहाँ भने जस्तो लागेको थियो।
अँ।
के सोध्नु अब, थाहा छ अब। ऊ म नेपालमै छु अहिले रे।
अनि के किन्दै हुन्छ त उद्धव सरले खुत्रो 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 लगाएर?
ए, म त म किन किन कान गरेर सबै गरेर तिरपाल लाएर ट्रक लोड गरेर बसिरहेको छु।
कहाँ पठाउनु ट्रकलाई?
तिरपाल ला डोरी बाँधेर बसेको छु म त गाडी लिएर हिँड्नेलाई।
कहाँ जाने त अब?
अब कहाँ जाने, अब जाने नि अब 42-43तिर जाने भनेर बस्या हो। कहिले जाँदैन, गाडी स्टार्ट गर्न खोज्यो स्टार्ट हुँदैन।
हजुरलाई चलाउन आउँदैन क्यारे नि त गाडी, फेरि समस्या छ नि त।
त्यो त चलाउन आयो ड्राइभर तपाईँहरू हुनुहुन्छ नि त।
अब उद्धव दाईको पार्सी कुरा कसले बुझ्ने यहाँ?
ल ल ल, फेरि यो मनोज भाइ, मनोज भाइले।
आयो फर्की आयो ल। म मभन्दा नजिकको छिमेकी ऊ आए।
मनोज अँ मनोज त अब खोइ मनोज उतातिर जाने काम परेको छैन, मनोजतिर जाने कामै परेको छैन। एउटाले एउटा जग्गा बैना गरेको थियो जाउँला भनेको, अनि त्यही बेला भेटौँला भनेको, खै पासै गरिदिन्थ्यो मोराले। पास गरेर अलि मार्केटमा ल्याएर खनाउला माटो बनाउला भनेको।
माटो बेचेर ल्याएर पैसा माटो।
अब माटो मार्केटमा हालेपछि माटो हुन्थ्यो नि।
हुँदैन हुँदैन, कहाँ हुन्छ।
माटो बेचेर पैसा ल्याएर हावामा हालिँदा हावामा।
त्यही हावामा त हो नि उडाइ उडाइ पहिला पहिला।
हावा हावा कहिले पूर्वतिरबाट बहन्छ, कहिले पश्चिमतिरबाट बहन्छ, कहिले उत्तरबाट, कहिले दक्षिणबाट, थाहा नै हुँदैन हेर्नुहोस्।
त्यो त पहिला पहिला अब रोदी घर सर उहाँ चाहिँ डान्स बार सार गएर उडाइन्थ्यो होइन हावामा। अब यहाँ अहिले चाहिँ मार्केटमा उडाउनु भयो।
एउटा हत्केला देब्रे हात, देब्रे हत्केला, देब्रे हत्केलामा पैसा राख्यो, दाहिने हत्केलाको चोरी औँलाले फैका फुइ फ्याल्यो, होइन दाइ?
होइन होइन,
त्यो होइन, म त्यो त्यही गरेँ पाँच पाँच सयको पाँच पाँच रुपियाँको नोट साट्ने, दस दस रुपियाँको नोट साट्ने, फुर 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 फाल्ने हो कि।
बुढेसकालमा बुढेसकालमा भाउजूलाई तनाव दिनु भएन उद्धव सर। उद्धव सर, बुढेसकालमा भाउजूलाई तनाव दिनु भएन।
ओहो।
त्यो जमानीमा गरेको कुरा अब बुढेसकालमा त के गरेर के अर्थ भयो र?
ए, तै पनि ए यसो पो गरे रहेछन्, दिनभरि साइड हिँड्ने भन्दै यसो पो गरेका छन् भन्ने।
होइन थाहा होइन, थाहा छ, मेरो परिवारलाई थाहा छ। म सुध्रिया हो नि अहिले।
ए, पहिला चाहिँ पुरै बिग्रियो।
पुरै बिग्रियो पहिला।
संसारलाई बिगारेर आफू सुध्रे हुँदै।
ए होइन, आफू बिग्रेर अरूलाई सुधारे हो म त।
ए ए ए।
ल ठिक छ दाइ, ठिक छ। अनि आज के गर्ने त दाजु?
अब झ्याप्प झ्याप्प हान्नु के छ र?
ओ, विनोद भाइ पनि आज धेरै दिनपछि बोल्नु पाइयो नि त। के हो विनोद भाइ, गुड मर्निङ।
मर्निङ मेरो दाइ, मर्निङ। झ्याप्प हान्ने।
के छ खबर? तपाईँ त हराउनु भयो यार, गाउँतिर गएर कहिले आएको?
म 4-5 दिन भयो दाइ।
ए
त्यो दिवाली थियो, गइयो, पूजासुजा त्यही त हो।
हजुर हजुर, देखाएको थिएँ, फोटोसोटो देखाएको थिएँ मैले।
हजुर, पुर्खाले गरेको अब गर्नु परेको होइन, मान्नु परेको।
पर होइन पर आफ्नो रीतिरिवाज त छोड्नै भएन नि, धर्म संस्कृति रीतिरिवाज छोड्नै भएन नि।
एकदम दाइ।
उम्।
लु अनि के छ अरू नयाँ नौलो के छ? खोइ भेटघाट हुने प्रोग्राम बन्दैन, खोइ त्यो कथा मात्रै भयो। सतीश भाइको दाँत पनि अब बिसो हुन्ला होला।
अब जानुपर्छ नि दाइ, अब जानुपर्छ।
अब एलेक्स भाइको भाले कराएको कराइ छ। हो भने।
अब मिलाएर जानुपर्छ दाइ, अब बिस्तारै बजार पनि बिस्तारै।
ए बजार बजार जहाँसुकै जाओस्, हामी चाहिँ जाउँ न त तपाईँ
ल दाइ ल, यसो सरसल्लाह गरेर जाउँ न त दाइ, को को जाने हो, कतिजना हुन्छ होइन।
बनाउन प्रोग्राम बनाउनु, मलाई थाहा दिनु भयो भने म त।
ल हुन्छ दाइ, स्योर दाइ स्योर। ल अर्को हप्ता जाउँ न त।
हुन्छ।
दुई दिन बिदा छ आनन्दले होइन।
अँ भने खालि जहिले पैसा पैसा भन्न कुदेर के गर्नु भने कि?
कता जाने? कता जाने प्लान भयो?
हजुर मनोज भाइ।
शिरीष सर बोल्नुभयो।
ए
कता जाने, के प्लान भने उता सर?
प्लान भयो भाइहरूले बनाउँछन् अनि मलाई भन्छन् तपाईँलाई भन को को हुन्छ 10-15 जनाको यसो टिम बनाउने भन्ने कि भने अस्ति नै भनेको थिएँ मैले, त्यही कुरो गरे हो।
ए, ठिक ठिक। खोइ नि।
हुन्छ दाइ, रमाइलो गर्ने गरी झर्नुपर्छ कतै अर्को हप्ता।
हस् हस्, हुन्छ हुन्छ हस्।
अनि आज मार्केटमा के गोल्यान्ड सोल्यान्डको कुरो नि आएछ फेरि, के हो कुरो?
त्यो जहिले कहिले आइरहेको हो कि अब धेरै प्यानिक हुनै पर्दैन नि अब। तपाईँ हामी तपाईँ हामी नराम्रो गर्नेलाई सरकारले समाउनु नि पर्यो नि।
पाँच छजना आदमी नेपाली।
मार्केट स्वच्छ हुन्छ, राम्रो हुन्छ भने समास गरोस् न, के भयो त?
अनि त्यो सिटी होटल त्यो 1300मा कतिमा, 1300 कतिमा बेचे पैसा फिर्ता कसले पाउँछ?
के तेर्से
सिटी सिटी ए सिटी होइन, केडिएल पो हो क्या अरे? सिटीको प्रमोटर बेच्या भन्ने कुरो आयो नि त यहाँ।
खै के के होस्।
कति 800-900 कतिमा बेचे?
होइन अब।
लकिङमा भएको सेयर बेचेको कुरो आयो नि त फेरि। यहाँ टाइकुनहरूले बेचे अरे फेरि, अर्का टाइकुनहरू आयो फेरि।
यो चाहिँ अब यो चाहिँ यो म्यानिपुलेट गर्ने, अब यो इनसाइडर गर्ने काम चाहिँ बन्द गराउन खोजिरहेको छ सरकारले मेरो बुझाइमा। अब स्वार्थ लिएर गरेको छ भने त फैल सबै फेल हुन्छ। अब निस्वार्थ देशभक्त कि देश विकास गर्ने कुरामै अगाडि लागेको छ भने त राम्रै होला नि हो। ए, आश गरौँ न, अब के आश गर्ने भन्दा अरू त तपाईँ हामीसँग बजारलाई चलाउन सक्ने क्षमता छैन।
छैन छैन।
बजार पनि त अनि पुरै उधारोमा चल्दैछ नि त।
त्यही उधारो बन्द गरेपछि त बजार इस्टाब्लिस हुन्छ कि अनि फेयर हुन्छ नि त, रकम पनि फेयर आउँछ, अनि कारोबार पनि फेयर हुन्छ, अनि यो मान्छेलाई प्रेसर सेलिङ हुँदैन। त्यो राम्रै हुन्छ हुन्छ जस्तो लाग्छ। अलिअलि दुई चार एक यो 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 राम्रो हुन्जेललाई 15 10-15 दिन एक महिना प्यानिक होला, प्यानिक गराउला आफ्नो ठाउँमा छ, तर एउटा लयमा हिँड्छ नि त मार्केट।
उदय सर, यो जग्गाको उधारो एकदमै चलेको थियो नि, कहिले हो, 2008तिर कहिले हो?
अँ, चलेको थियो चेकको भरमा, कागजको भरमा पास गर्ने दुनियाँ थियो। बढी बढी चाहिँ चितवन नारायणघाटतिर चल्यो।
अनि त्यो बेलामा कतिको असर पर्यो तपाईँहरूलाई?
पऱ्यो नि असर, मान्छे कतिले झुन्डे मऱ्यो अनि।
तपाईँहरू डाइरेक्टली त्यहाँ?
हामी त त्यस्तो गरेनौँ, हामी त्यस्तो गरेनौँ। हामीलाई चाहिँ त्यति हामी त्यति ठुल्ठुलो हामी जहिले सेफमा बस्ने हो क्या। आफ्नो लोनमा नबस्ने चाहिँ अनि आफ्नो क्यापेसिटी अनुसारको मात्रै गऱ्यो भनेपछि प्यानिक हुनु परेन नि त। त्यसले गर्दाखेरि मान्छे ढेल त्यो बेला त फेरि भाउ बढी यस्तो बढ्यो फेरि, अनि मान्छेले त्यो लोभियो के मान्छे लोभले लाभ, लाभले बिलाप भन्ने उखान छ नि, त्यही हो कि।
त्यही त्यो के अरे खतेौडाले कडा नियम ल्याएको बेला।
अँ, 66मा हो त्यो।
त्यही त, 66 होइन?
66बाट सुरु भएको 72 73सम्म बियर भयो। भूकम्प आएपछि अलिअलि चल्या त हो नि।
अँ। भूकम्प आएपछि पछि त त्यो एक डेढ वर्षमा त फेरि व्यापकै भयो नि।
व्यापारै भयो नि। अब थेगेर 66 65मा किनेर छेकेर बस्न सक्ने मान्छेले त लोत कमायो नि त्यो बेलामा।
अँ।
यो बुल बियर भने जस्तै हो, मार्केटको बुल बियर भने जस्तै हुँदो रहेछ कि जग्गामा पनि।
जग्गा नि त्यो बेला त व्यापक भयो है फेरि।
ए तपाईँको
5-6 वर्ष लाग्यो त भेट।
आज 2 लाखमा किनेको जग्गा अब एक हप्तापछि 3 लाख भन्थ्यो, 3 लाख अर्को हप्ता चाहिँ 4 लाख, अर्को हप्ता हुँदा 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 तपाईँको महिना दिनमा तपाईँको त्यो 10 गुणा बढिसक्यो कि 20 लाख पुग्ने त्यस्तो जग्गा पनि भयो भयो भयो।
अँ,
त्यसो हो, ल म खाना खानतिर लागेँ है सर।
हस्।
तपाईँको मोबाइल त साह्रै बनाउनु पर्यो, यो साउनै नआउने मोबाइल के बोक्यो भने कि
यो साउन्डै नआउने के भएर भयो त?
काना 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 तपाईँले बोले बेला काना राखेर सुन्नुपर्छ।
होइन, पहिला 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 धेरै चिच्यायो भनेर गाली गरे के धेरैले पख्नु है त एकचोटि फेरि यसलाई।
Good morning sir म्यामहरू, good morning, good morning.
Good morning, good morning. HIDCL boom boom हो, HIDCL boom boom.
खै रिपोर्ट त खासै राम्रो आएन भन्नु लक्ष्मी सरले, मैले खोलेर त हेरिनँ, तर अघिल्लो वर्ष अघिल्लो क्वार्टरभन्दा बढी कमाएको छैन र भने के हो? कमाएको हुनुपर्ने हो त।
ल कुनै कहाँ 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 छन् रिपोर्ट निकाल्नु है, निकाल्नु।
श्री सर, के ठोक्ने हो आज?
हजुर।
आज के ठोक्ने हो?
अब छन् होला नि चिज बजारमा भेटिहाल्छन् नि, होइन?
यो नयाँ जेन्जीहरू, यो नयाँ भन्नाले नयाँ त अब बाउन्स ब्याक भइरहेछन् नै होइन, पुराना जुन त्यो 6 महिना अगाडि चलेका थिए तिनीहरू अलिअलि जुनमुराउन थालेका हुन् त के हो? अलिअलि अलिअलि बन्दीपुर सन्दीपुर, त्यो ट्रेड टावर, बुङ्गल, माबेल, दरम खोला जस्ता पुराना क्या पुराना जेन्जी, त्यो अन्डा प्यानल, यो पुराना जेन्जी पहिला लट चलिसकेका।
उम्। यस्ता चुरमुर आएर कहिले बजार चल्छ? काम छैन। अब यी बन्द हुनुपर्छ भनेर भनौँ भने कराइहाल्छन् जनताहरूले। तर मलाई लागेको चाहिँ
टाइममा करेक्सन दिइसक्यो, 500 200 रुपियाँ कमाएर।
सोनम बजार कुरो कसलाई सधैँभरि यस्तैले मात्र बजार चल्न चल्छ? चल्दैन नि, होइन? के के हो?
कि त सिटिजन बढाउनु पऱ्यो हेर्नु।
हँ?
पऱ्यो, के हो?
सिटिजन ब्याङ्क बढाए नि हुन्छ, सिद्धार्थ ब्याङ्क बढाए नि हुन्छ, सानिमा ब्याङ्क बढाए नि हुन्छ, होइन? तर खालि ल्याङ ल्याङ जेन्जी भनेको छ, कहाँ हो के हो अत्तो पत्तो छैन। यस्तो तालले हुन्छ?
तर त्यसरी अस्ति किन खा होला नि त्यसरी है, गम गम खाँदै म त छक्कै पारेँ नि।
कति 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 वर्षमा कति डिभिडेन्ड दिन्छ त्यो पनि थाहा छैन, न त्यसको इतिहास थाहा छ, केही थाहा छैन। यस्तो तालले हुन्छ?
यो मान्छेले फिफ्टी के अरे होल्ड गर्नै सक्ने क्षमतै भएन क्या। पुराना पुराना मान्छेहरू पनि कहाँ पहिलेदेखि बजारमा लागेको मान्छेले पनि होल्ड गर्न कहाँ सके त अचेल पछिल्लो समय बजाइहाल्छन्, मूल्य बढ्ने बित्तिकै बजाइहाल्छन्।
ओ सोनम
हजुर।
बोल्नु न बोल्नु यार, यस्तो ताल।
हजुर हजुर।
बोलौँ न बोलौँ।
के बोल्ने खै, अब डुबेर बसेको मान्छे त के बोल्ने हो र? अब मार्केट चाहिँ अब मरेको बिरालो हो कि के हो, अब आज थाहा हुन्छ। अस्ति त अब बढाएको थियो के अरे 27 28 कति बढाएको जस्तो लाग्छ। आज के हुने हो?
मरेको बिरालो भन्दा भन्दै बाघ भइसक्ला नि, विचार गर्नु है।
पैसा त अलिअलि बढाएको छ के अरे होइन अस्ति, के अरे लास्ट कारोबार त बढेको छ यार, थोरै थोरैले भयो भने के हुने हो आज? अब अस्ति हालेको मान्छेको खातामा कितै आएको छैन के अरे, अब बढाउनु पर्ला नि त आज पनि, के के हो?
ल ल ल ल, बढाउँ बढाउँ भने फेरि के हो त? त्यही जेन्जी सेन्जी नै भन्ने हो।
ब्याङ्किङ त अब अलिक पछि, अब मार्केट ब्याङ्किङ चल्न त मार्केटै चल्नु पर्ला नि त, अलिक ठुलै पैसा चाहिएला, ठुलो पैसा चाहिन्छ होला ब्याङ्क चल्न त। अहिले त त्यही अब ठुलो पैसा नआएसम्म यही अब खडखडे नै हो कि, यही जेन्जी सेन्जी, नयाँ जेन्जी पुराना जेन्जी अलिअलि अलिअलि। अहिले पनि पुरानो जेन्जीमा त कारोबार रकम त कहाँ छ र तपाईँको? मान्छेहरू एक दिन बढाएपछि मात्र आउँछन् कि, अलिअलि पैसा कमाउन सकिन्छ भने यहाँ अलिकति विश्वास दिलाए पो पैसा आउँछ। आज हानिदिनुपर्छ, आज 5-5% सबै बढ्यो भने भोलिबाट पैसा आइहाल्छ।
ठुलो पैसा ठुलो पैसा भन्दै बसौँ, ब्याङ्क जति सबै मान्छेले लुट्नु लुटिसके। नत्र ठुलो पैसा चाहिने भए चाहिँ भ्याट्ट भ्याट्ट सर्किट कसरी हान्छ ब्याङ्कमा?
अब ब्याङ्कै बढाउन ल्याएर त होला नि त्यो 15-15% लिएर आएको के को लागि हो त? त्यो ब्याङ्कै बढाउनु त होला नि पछि।
के हुन्थ्यो यी
आज नीति तथा कार्यक्रम, नीति तथा कार्यक्रम आयो हौ।
यस्तै खडखडेबाट निस्किनलाई लागि ल्याएको,
नीति तथा कार्यक्रम,
खडखडेबाट निस्किन ल्याएको रे नि त।
नीति तथा कार्यक्रम आयो आज। आज बुम बुम हाल्ट हाल्ट।
अब खडखडीबाट निस्किन त अब खेलाडीले पनि स्टप लस हान्नु पर्यो, नभए त अब कसरी बेच्ने हो? कसरी बेच्ने हो त?
त्यही त 15% लाउँदै बेच्दै, 15% लाउँदै बेच्दै गर्न ल्याएको रे।
अब
नयाँ जेन्जी बुम बुम, नयाँ जेन्जी बुम बुम।
त्यो पनि त्यही 1500 भन्दा तल मूल्यको सम्भव रहेछ। त्योभन्दा 1500 भन्दा माथिको स्क्रिप्टमा त अब 15% लाएर भोलिपल्ट 15% तल ठेल्दा पनि बायर नपाउने देखियो त हामीले त।
के हान्ने त सोनम ब्रदर, के हो आजको वाच लिस्ट के हो यसो पठाऊँ।
म त त्यही पुराना जेन्जी हेरिरहेको छु, नयाँ भन्दा नि पुराना हेरिरहेको छु। नयाँमा चाहिँ अब के हो के हो होइन, अब महँगो पनि छ, अलिकति महँगो छ। पुराना चाहिँ सस्ता भएका छन् कि अब तपाईँको जहाँबाट चल्न सुरु गरेका थिए पुराना जेन्जीहरू त्यही मूल्यमा आएका छन् होइन। अब प्रमोटर र आइपिओ भर्ने भए कसैलाई फाइदा छैन तिनीहरूमा चाहिँ। त्यही भएर चाहिँ तीमा हेरिरहेको छु मैले। त्यसमा चाहिँ अलिअलि 50-100 किता 50-100 किता गरेर। त्यसमा त अब तपाईँ आइपिओ भर्ने र तपाईँको चाहिँ के अरे आइपिओ भर्ने र प्रमोटरलाई भाइ कसैलाई फाइदा छ जस्तो मैले मान्दिनँ। म्युचुअल फन्डको लकिङ पनि पहिल्यै सकिसक्यो हो, एक लेभलको सप्लाई पनि त्यहाँ म्युचुअल फन्डको सप्लाई आएर पनि तपाईँको चाहिँ अब सेटल डाउन भइसक्यो कम्पनीहरू हुन् तिनीहरू चाहिँ। त्यो भएर चाहिँ अब तल्लो लेभलमा सप्लाई धेरै छैन होला, माथि लेभलमा हो। माथि लेभलमा जहाँ सप्लाई पुग्ने बेरसम्म तपाईँ 10-15% चाहिँ इजिली कमाइन्छ कि जस्तो लाग्छ कि अरे मार्केट फर्क्यो भने। यो मैले यस्तो विचार गरेको है, पहिला पहिला यो शुक्रबार शनिबार बिदा हुँदाखेरि बरु त्यति लामो बिदा हो जस्तो लाग्दैन थियो। अहिले आइतबार बिदा हुँदा चाहिँ धेरै लामो बिदा भयो जस्तो लाग्ने कि किन होला? अलिक धेरै लामो बिदा भइसक्यो जस्तो लाग्ने कि। यो हुन त दुई दिनै बिदा हो होइन, पहिला पनि दुई दिन बिदा नै हुन्थ्यो, तर अहिले
होइन, शुक्रबार कहाँ बिदा हुन्छ त? शुक्रबार सरकारी बिदा हुँदैन थियो, अरू काम गर्न गइन्थ्यो, के गरिन्थ्यो।
त्यो कस्तो लामो बिदा के गर्यो के हो के जस्तो हुँदो रहेछ कि यो त। ताजा ताजा तातो तातै हुन्थ्यो पहिला पहिला। शुक्रबार हुँदाखेरि पनि तपाईँ तातो तातो सम्झिन्थ्यौँ नि त, अस्तिको कारोबार पुरै सम्झिन्थ्यौँ, ओहो यस्तो भएको थियो है मार्केटमा भन्ने हुन्थ्यो। अहिले त दुई दिनपछि त बिर्सिँदो रहेछ भने बिहे खाना गयो, यता भोज खाना गयो, उता भोज खाना गयो है, आउँदा त के भएको थियो अरे थाहा नहुने रहेछ।
त्यो चाहिँ सही हो है, बिर्सिसक्ने होइन।
नभए अस्ति जुन तरिकाको वृद्धि थियो अस्तिको नेप्सेमा 27 अङ्क कतिको, तपाईँको आज मार्केट खुल्ने बित्तिकै खास गरी त्यसले इफेक्ट देखाइहाल्नु पर्थ्यो नि त। किन कन्टिन्युस डेमा त देखाउँथ्यो पहिला पहिला त, अघिल्लो दिन मार्केट बढेको छ भने भोलिपल्ट पनि तपाईँको के लेभल चाहिँ बढ्ने र बायर पनि आउने देखिन्थ्यो। अहिले चाहिँ यो मैले विचार गरिरहेको छु है, जब यो के अरे शनिबार र आइतबार जब बिदा हुन्छ त्यो लेभलको मान्छेले धेरैलाई त्यस्तो परेको जस्तो छ कि बिर्सिँदा रहेछन् कारोबार के भयो थियो भनेर। भोलिपल्ट बायर पनि अलिकति फेरि तल तलै थाप्ने, माथितिर खान नखोज्ने, के भएको। पहिला त मान्छेहरू हक्कानिँदै आउँथ्यो, ओहो मार्केट बढ्यो अब त भोलि नै छोप्नुपर्छ भनेर आउँथे, के भयो। अनि हरेक वर्ष त्यत्रोले बिहे गर्छन् है, जनसङ्ख्या जहिले बाहिर गयो, नेपालको नेपाली सबै बाहिर गयो बाहिर गयो भन्छन्, बिहे गर्दाखेरि जताततै भोजै भोज देख्छु, क्या मान्छे कहाँबाट आउँछन् हौ श्री सर यस्तो बेला? कति छन् नेपालमा मान्छे?
हेत्तेरिका, अस्ति अस्ति एउटा साथीलाई वर्तमानमा भेटेको होइन, अर्को साथीको छोरा वर्तमानमा भेटेको, आज चारवटामा भ्याएर आयो भन्थ्यो, मान्छे कहाँबाट आयो थाहा?
बिहे गर्नु पनि विदेशमा भयो नि नेपालमै जान्छ नि त।
ए भनेपछि भनेपछि त्यही त्यो के अरे पार्टीमा ला मान्छे जस्तै भएछ, काङ्ग्रेस एमाले माओवादी सबैतिर खानेवाला जस्तो परेछ नि क्या हो।
अनि अब ऊ बेलुका 5 बजे आयो, 11 बजे बोलाएको बर्तनमा होइन। अनि बेलुका अनि खाना खाने बेला यसो प्लेट समाउँछ, हाल्दैन। ए के गरेको भनेको यो पाँचौँ हो के भन्छ। अनि
त्यो नि जाँदै छ यता त त्यति मान्छे नेपालमा कति मान्छे छन् त अझै भनेको।
यो त सोनम ब्रदरले भनेको कुरो चाहिँ कस्तो भनेदेखि अस्ति नै केपी ओलीले भन्थ्यो नि, बाहिर गयो बाहिर गयो भन्छ नि, हेर त बजारमा भिड भन्थ्यो होइन। काठमाडौँभित्र भिड हेरेर भिड छ भन्छ, जनता सबै यहीँ छन् भन्थ्यो। त्यस्तै पारा भयो यो चाहिँ। पुतली सडकमा बसेर हेरेर भएन कि
आज नीति तथा कार्यक्रम कस्तो आउला?
पुतली सडकमा बसेर भिड हेरेर भएन सोनाम ब्रो होइन। भिडै हेर्ने हो भने चाहिँ गाउँमा जानुपर्छ होइन।
गाउँमा त मलामी जाने मान्छे छैन अहिले त, गाउँमा युवा नै छैनन्, बोक्न सक्ने क्षमता त्यो तपाईँको बोकेर लानुपर्छ हेर्नु होइन, बोकेर लान सक्ने मान्छे हट्टाकट्टा मान्छे नै छैनन् गाउँमा अहिले।
हो बस यो हो नि त। भाउजूले भने जस्तो पुतली सडकमा राम्रा जुत्ता लगाएर मान्छे हिँडेका छन्, कुनै के लगाएर हिँडेका छन् भने जस्तो भयो नि कि। तिनका गृह जिल्लामा राम्रो जुत्ता लगाएर हिँडेका मान्छे कति छन् भन्ने कुरा भन्नु पर्यो नि। पुतली सडकमा राम्रो
सोनाम सर ल्यापटपमै हो?
को भाउजू हो फेरि?
भाउजू अब के हाम्रा भाउजू हुनुहुन्थ्यो होइन, अब अहिले
सिङ्गापुरवाली?
सोनाम सर?
हजुर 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 हजुर।
कहाँ हराउनु भएको छ।
हजुर, ल्यापटपमै हो?
ल्यापटपमा त होइन भन्नु न।
ए, ल्यापटपमा अहिले एउटा चार्ट यसो हेर्नु भने सर।
ए दिमागमा सेट छ क्या सोनाम ब्रोलाई भन्नुहोस् खुरुक्कन।
कुनै कुनै कतिपय कम्पनी त चार्ट कन्ठै छ भन्नु न।
त्यही हो नि।
होइन, नेप्सेकै चार्ट।
नेप्सेकै भन्नु न, कन्ठै छ होला क्या भन्नु न, कतिपय थाहा छ।
छैन होला, आवरलीमा कन्ट्याक्ट छैन होला नि सर।
हेरेको छु कि मैले हेरिनँ होला त, मलाई मार्केट खुल्न लागेको आज अनि भन्नु न।
होइन, पुरानो चार्ट हेर्नको लागि हुने हो।
सरकारले।
मा के भन्छ भने बोलिङ्गर ब्यान्डलाई छेडेर माथितिर गएको छ नेप्से होइन, माथिल्लो अप्पर बोलिङ्गर ब्यान्डलाई मलाई कन्ट्रोल छ, मैले हेरेर बसिरहेको छु कि अलरेडी। अरे कारोबार दिनु मैले हेरिनँ त होला त।
त्यही त मैले मैले पुरानो क्यान्डल पनि।
माथिल्लो बोलिङ्गर ब्यान्डलाई काटेर गएको छ। तपाईँको विकलीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ माथि बोलिङ्गर ब्यान्ड मिडल बोलिङ्गर माथितिर गएको जस्तो लाग्छ होइन, के के छ ठिकै देखिएको छ। अब नेप्सेमा चार हेर्दाखेरि तपाईँको चाहिँ स्ट्रङ बुलिस डाइभर्जेन्स जस्तो देखिएको छ होइन, हाइड्रोमा देखिएको छ, ओभरअल नेप्सेमा देखाएको छ बुलिस डाइभर्जेन्स चाहिँ।
हो हो। हजुर।
तर कतिको भ्यालिड हुन्छ भन्ने कुरो हो कि अब अलिकति भोल्युम चाहिँ अलिकति टर्नओभर भोल्युम भन्दा टर्नओभर नआएको अवस्था हो। फेरि घट्दै गर्दाखेरि चाहिँ अब टर्नओभर नआउनु स्वाभाविक पनि हो। अब आजको कारोबारले चाहिँ अब कति कन्टिन्युटी दिन्छ।
यो
आज तपाईँको दुई अङ्क भए पनि एक अङ्क भए पनि हरियो भएर बस्नुपर्छ क्या नेप्से, एकै अङ्क भए पनि आजकोले भन्छ।
हो, त्यो पुरानो क्यान्डलहरू हेरेको सर, पुरानो क्यान्डल हेरेको त्यसलाई दाँच्नु भनेको सरलाई मैले जनवरी 18, फेब्रुअरी 8, मार्च 3 र मार्च 19को।
आज मैले चाहिँ अब मैले पनि टेक्निकल त हेर्छु, तर एउटा पोइन्ट त्यसरी हामीले पोइन्टमा लगाएर चार्ट हेर्दै गर्दाखेरि खासै मिलेको पाउँदिनँ मैले चाहिँ पोइन्टहरू चाहिँ होइन। बरु के चाहिँ मिलेको पाउँछु भन्दाखेरि डाइभर्जेन्सहरू चाहिँ मिलेको पाउँछु प्रायः जस्तो चाहिँ। अहिले पनि तपाईँको नेप्से योपालि पनि नेप्से 2950तिर जाँदै गर्दाखेरि चाहिँ बियरिस डाइभर्जेन्सहरू बनेका थिए होइन। त्यस्ता कुराहरू डाइभर्जेन्सहरू चाहिँ अलिकति बनिरहेको त्यो चाहिँ भ्यालिडेसन देखिन्छ।
हो।
तपाईँको त्यो बिन्दु तोक्ने, तपाईँको त्यो फिबोनाची लाउने यताउति त्यस्तो खासै त्यस्तो चाहिँ मैले मिलेको पाउँदिनँ। अनि एउटा एउटा दुइटा कम्पनीमा पनि खासै मिलेको पाउँदिनँ होइन, कम्पनी वाइज पनि।
हजुर।
अब बरु इन्डेक्सहरू चाहिँ अलिअलि कता कता हो कि हो कि यस्तो हुन्छ। इन्डेक्स घट्दै गर्दा पनि कम्पनी बढेका हुन्छ नि त, त्यही भएर त्यो इन्डेक्सलाई हेर्नुपर्छ। त्यही माथि अहिले झन् यो नयाँ आइपिओहरू आएर मूल्यहरू तपाईँको चाहिँ अब हजारभन्दा माथितिर लगाएका छन् प्रायः जस्तो आइपिओ सबै होइन। त्यही भएर त्यो इन्डेक्स पनि बिग्रिएको छ क्या अहिले त, इन्डेक्सै बिग्रिएको छ।
हो।
अब चार्ट पनि कता कता कोर्ने भन्ने हुन्छ। अब 15% लिएर आइदिएछन्, अब 5% प्रि ओपनमा 5% तलमाथि गरिदिन्छन्। अब चार्ट कसरी हेर्ने भन्नु त? अब 5% माथि, 5% माथि खोलिदिन्छन्, 5% तल खोलिदिन्छन्।
मैले चाहिँ पुरानो क्यान्डल।
अब त्यो चार्ट पनि घरि यता घरि उता हुन्छ, बिहेमा भोज खाएर जस्तो हुन्छ है। के हो के हो
हो, मैले चाहिँ पुरानो क्यान्डल दाजेर हेरौँ भनेको सर।
अहिले त अचम्म।
क्यान्डलले होइन, upper band, lower band, mid band सब खाइदिएको हुन्छ, कसरी हेर्ने?
मैले पुरानो दुई चारवटा क्यान्डल हेरेको सर, त्यही सेम अवस्थाको।
एनजी को नि हो?
प्रायः जसो चाहिँ अब बुलिसै हुँदो रहेछ, कोही कोहीमा चाहिँ फेरि बेरिस जाँदो रहेछ। त्यो अप्पर ब्यान्ड टच गरेपछि कोही चाहिँ बेरिस जाँदो रहेछ, धेरै जसो चाहिँ बुलिसै गएको देखियो हिस्ट्री हेर्दा।
जेएनजी न्युमै बस्न पर्ने स्थिति हो अहिले, कहीँ जान पर्दैन, चार्ट हेर्नै पर्दैन। जेएनजीको न्युले 300 सम्म दिन्छ आज।
के भन्दै हुनुहुन्थ्यो? मेरो कल आएर मैले यहाँ सुन्न पाइनँ।
हाम्रो पुरानो क्यान्डललाई गाँजेर हेरेको सर मैले चाहिँ धेरै जसोमा बुलिसै देखिँदो रहेछ अप्पर ब्यान्ड टच गरेपछि, कोही कोहीमा चाहिँ फेरि बेरिस गएको पनि देखियो।
अस्ति त्यो 10-15 दिन एउटै जोनमा खेलाएको छ नि नेप्से, जुन त्यो 2800देखि 2850को जोन मार्केट एक लेभल तपाईँको तल रिट्रेस गरिसकेपछि त्यहाँ 10-15 दिन हुनुपर्छ, त्यति दिन त्यहाँ खेलेको छ। त्यो जोन हो हामीले हेर्नुपर्ने अहिलेलाई, मैले बुझेअनुसार चाहिँ त्यहाँ पटक पटक गइरहेको भएर चाहिँ त्यसलाई हेर्नुपर्छ। अब यदि नेप्सेलाई त्यसरी इन्डेक्स वाइज हेर्ने हो भने चाहिँ जस्तो लाग्छ के अरे मलाई।
यो अनेक थरी यो सिग्नल लाउँदा नि मैले चाहिँ पत्ता लगाउन सकेँ, एउटा एकुमुलेसन डिस्ट्रिब्युसन र यो आवरली क्यान्डलले चाहिँ अलिअलि सिग्नल दियो।
त्यो एकुरेसी डिस्ट्रिब्युसन मिल्दैन, मिल्दैन, त्यो मिल्दैन, त्यो कुनैमा झुकेर मिल्ला तर त्यो एकुरेसी छैन। बरु श्री सर, यो सोल्टी होटेलले 32 करोडको मुद्दा जित्यो रे, पैसा तिर्नु पर्दैन रे भन्ने कुरो आयो होइन। खास कुरो के हो श्री सर, यो चाहिँ अब पहिला चाहिँ उनीहरूले चाहिँ त्यो ट्याक्स छली गरेको, ट्याक्सको त्यो नगरेको, अनि अहिले चाहिँ किन यो के के भयो, अब फिर्ता आयो, त्यो पैसा चाहिँ तिर्नु नपर्ने भयो भनिरहेको छ सोल्टी होटेलको। पछिल्लो समय सोल्टी होटेल चाहिँ माथिल्लो लेभलमा टिकिरहनु त्यही कारण हो कि श्री सर?
Boom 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 boom.
Soaltee hotel हेर्नु त, सोल्टी होटेल के हो त्यो 32 करोड तिर्नु परेन रे, अब ढुकुटीमा रहने भयो, अब बजेटमा नि होटेल र हाइड्रोको लागि राम्रो आउँछ, एचआइडिसिएल मात्र होइन कि होटेल र हाइड्रोलाई राम्रो आउँछ भनेर के हो
ल बिहान बिहान शुभ समाचार सुनाएकोमा धन्यवाद। अस्ति 22मा किनेर यहाँ डुम्चेर बस्या म।
त्यो न्युजहरू? के मैले मात्रै हेर्नु पढे हो कि हजुरले पढ्नु भएको छ त्यो सोल्टी होटेलको
मैले त पढेको छैन, मैले अहिले यति बेर त पढ्नु भएको छैन।
32 करोडको कुरा आएको थियो, 32 करोड चाहिँ तिर्नु पर्दैन अरे, अब मुद्दा जित्यो सोल्टी होटेलले मुद्दा जित्यो भनेर आएको थियो। अब फेक समाचार हो कि सत्य हो? आफूसँग त फेरि होटेल एक किता नि छैन, चासो विषय पनि रहेन मेरो चाहिँ।
हानु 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 हानु, त्यसो भए हानिहालौँ, फेरि ओपनमै हानु।
अनि फेरि प्रकाश सरले त होइन त्यो 5000को चिज किन हाल्नुहुन्छ सोनाम सर, सोनामजी यार एचआइडिसिएल सस्तो छ भन्नुहुन्छ उहाँले फेरि। अब के हो के हो?
5000को किन हाल्ने भनेर बसेको हुनाले युनिलिभर छुटेको कसैलाई थाहा छैन। हिजोको दिनमा युनिलिभर पनि 5000 थियो र त, अनि 50,000 भयो नि। खोइ कुरो बुझ्यो, एकैचोटि 50 भयो।
ए 50,000 पुग्ने। तर सोल्टी अस्ति नै म घुमफिरमा उहाँ नगरकोटको सोल्टी वेस्टर्न पुगेको थिएँ, तर काइदै काइदै रहेछ नि त सिस्टम त राम्रो बढाएर छ अहिले त। सोल्टीले नि त राम्रो बढाएर गजब गरिरहेको छ व्यापार त।
अनि भोलि 50 पुग्यो भन्ने हो र।
ठिकै छ मार्केट त्यो पनि बढेपछि मार्केटलाई हेल्प हुने त हो नि, त्यो पनि बढ्नुपर्छ। अस्तितिर तपाईँको त्यो ब्रोकर दुई चारवटा ब्रोकरले एकदमै हन्टिङ गरेको देख्छु मैले सोल्टी होटेल त 42 नम्बर ब्रोकर, 45 नम्बर ब्रोकर है, कुन कुन ब्रोकरले हो बेसरी उडी उडी खाएका थिए 500 मासतिर है, 515 20तिर हुनुपर्छ, गम गम खाएको थिएँ। अब के हो खै काण्ड के हो, यही न्युज आएको काण्ड हो कि?
काण्ड तिनीहरू नै जानु, हामी नजानु।
घुन्सा खोला र उसले दुईटा प्रोजेक्ट अगाडि बढाइरहेको छ अहिले। सिमुवा खोला र घुन्सा खोला भन्ने कम्पनी उसले आफै लगानी गरेर बढाइराखेको रहेछ। कम्पनीले समीक्षा अवधिको अन्त्यसम्ममा गत वर्षको सोही अवधिको तुलनामा कर अघिको मुनाफा 25%ले घट्न गई 77 करोड 43 लाख रुपियाँ नाफा आर्जन गरेको छ। यो 9 महिनामा 77 करोड रुपियाँ कमाएछ। यस अवधिमा बैङ्कको ब्याज दरमा व्यापक गिरावट आई कम्पनीबाट भएको लगानीको प्रतिफलमा नकारात्मक असर पर्न गएको कारण नाफा घट्न गएको।
कुनमा कुनमा लक्ष्मण कुनमा?
अब म अर्को एउटा कुरा मात्रै भनिदिन्छु तपाईँहरूलाई होइन, तर बिहानै नाफा घटेको कारण बुझिहाल्नुभयो होइन।
डिसिल हो, एचएडिसिएल।
कुनमा कुनमा लक्ष्मी सर, कुनमा कुनमा?
यसले इन्भेस्ट इक्विटी भनेर चाहिँ 4 अर्ब 49 करोड 56 लाख 87 हजार रुपियाँ लगानी गरेको छ है।
एकछिन चुप लाग्नु न, बुझिहाल्नुहुन्छ।
कुन कुन हो भनेको तपाईँकै कम्पनी भनेपछि एचआइटिसीले हुनुपर्छ।
विभिन्न कम्पनीहरूमा लगानी यो भनेको सेयर क्यापिटल 24 अर्ब 92 करोड, उसको लगानी चाहिँ 4 अर्ब 49 करोड रुपियाँ पुगेको छ।
4 अर्ब लगानी गर्न अरूले सक्दैन होइन, यत्रो पैसा।
ल, एचआइडिसिएल पनि हामीले एनालाइसिस गऱ्यौँ, यस्तै रह्यो आजको एनालाइसिस।
अनि लक्ष्मी सर, अघिल्लो वर्षको क्वार्टर थ्री भन्दा त यो वर्ष क्वार्टर थ्रीमा पैसा कमायो भनेर लेखाएको छ नि त, फेरि के हो कुरो, सत्य हो?
कसले लेखाएको छ? 25% घट्यो। अहिले मैले त्यत्रो एनालाइसिस गरिदिइसकेँ बिहानभरि लाएर यार, 25% घटेछ।
होइन दाजु, होइन, कम आएकै हो, कम आएको हो कि कम आएको।
त ठिकै छ, ठिकै छ, त्यही भएर त होला नि अलिअलि मूल्य घटेकै छ नि, सस्तै छ। सत्य छ। अब एचआइडिसिएल चाहिँ अब जति वर्स्ट केस सिनेरीमा पनि 250भन्दा तल नआउने देखिया छ होइन, विगतलाई यसो हेर्दा पनि। अब 250भन्दा तलतिर उधुमुन्डो लाग्यो भने त अब सबैको मार्जिनै आउँछ, मार्जिन कल आउनु थाल्छ है। त्यसपछि त उठीबास, सबैको उठीबास लाग्छ। 250 तल नआउला नआउला।
बुम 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 नीति तथा कार्यक्रम आयो, के छ कुरो, के छ आज? नीति तथा कार्यक्रम आउने रे, हाल्ट हुन्छ कि क्या हो? हाल्ट।
यो पहिलोपल्ट आउनु लाग्यो तथा कार्यक्रम हो र भने यो कुरो।
70 रुपियाँ खान पायो मान्छेले।
जेएनजीको नयाँमा बस्दाखेरि फाइदा छ हौ आज।
अनि लक्ष्मी सर, यो हामीले यो रिपोर्टहरू सबै सेक्टरको यसो केलाउँदै गर्दाखेरि ओभरअलमा चाहिँ कुन सेक्टरको रिपोर्ट चाहिँ अलिक सुधारात्मक तरिकाले आएको देखियो त लक्ष्मी सर?
पर्सेन्टभन्दा बढीको उतार चढाव गत क्वार्टरमा भनौँ न, यो क्वार्टर नभनौँ, गत क्वार्टरमा
आइसकेकै छैन नि। अब हाइड्रो पावरको राम्रै आएको छ होइन।
त्यति चाहिँ उतार चढाव देखियो। कम्पनीको रिपोर्ट राम्रो छ, डिभिडेन्ड खाने खालको कम्पनीको रिपोर्ट राम्रो छ, डिभिडेन्ड खाने खालको फाइनेन्सियल रिपोर्ट चाहिँ छैन, तर फ्युचर चाहिँ राम्रो चाहिँ भविष्यमा चाहिँ यसले डिभिडेन्ड क्यापेसिटी बनाउँछ भन्ने देखिन्छ। एमइएलले चाहिँ त्यो काम देखाउँदैन। एमइएलले चाहिँ भविष्यमा तपाईँहरूले जिन्दगीमा डिभिडेन्ड खानलाई तपाईँको पालामा आउँदैन।
अब मोदीको त अब के कुरा नि लक्ष्मी सर, अब
अनि ल यो कुरो चाहिँ राम्रै देखियो।
यो मोदी खोलाले त तपाईँको चाहिँ हामी पर्वतैको नाकै काट्यो होइन, बेइज्जतै गर्यो त्यहाँका अब प्रमोटरले बिगारेका हुन्, नभए त अरू।
जमाना गयो,
मोदी खोलाको डिभिडेन्ड खाने तपाईँले बिहे गरिवरी अर्को भोलि अर्को एक पुस्ता जन्माएपछि मात्रै डिभिडेन्ड खान पाउला सुनामजी।
मोदीको जमाना गयो, गयो मोदीको जमाना।
तपाईँ हामीले खाने होइन, हाम्रो दोस्रो पुस्ताले खान पायो भने मात्रै।
अब राइट चाहिँ 1:1 राइट देखाएको थिएँ मैले सेभेनको पाइपलाइनमा, तर लकिङ खुल्दैछ। अब त्यही पनि यसले राइट पाउने हो कि होइन ठेगान छैन। हेर्नुहोस्, अब नयाँ सरकार आएको छ, कस्तो कम्पनीलाई राइट दिने भन्ने पनि होला होइन। नयाँ सेभेनको अध्यक्ष आउँदै गर्दाखेरि यहाँ समस्या छ त नि। अब यहाँ चाहिँ जुन पाला त्यही कम्पनीले अब राइट निकाल्न नपाउला, के भन्नुहुन्छ श्री सर? जुन पाइ त्यही कम्पनीलाई राइट दिने हो त, अब ड्याम ड्याम दिने हो त?
ए रवि दाईले अस्ति भनिसक्नुपर्छ, मैले भन्नुपर्छ के हो कुरो?
नदिने भनिसक्यो, नदिने भन्छ, जुन पाइ त्यही घाटामा गएको कम्पनीलाई नदिने रे।
बुक मिलाउने, सेयर निकाल्ने, बेच्ने, हाल्ने, अब त्यस्तो हुँदैन।
के गर्ने त, कम्पनी डुबाइरहने, बरु लोन तिर्न भए पनि पैसा उठाए त के हुन्छ र?
रवि दाईले अस्ति भनिसक्नु भएको छ त्यस्तो राजनीतिमा।
अब मेरो कम्पनीको लोन तिर्नलाई म पैसा थप्छु भनेर खल्तीबाट हाल्न पाइन्छ कि पाइन्न?
आज बिहान मैले इन्टरभ्यू सुनेको थिएँ, हाम्रो चौधरीजीले आज एउटा मिठो कुरा गरे बिहान, चित्त साह्रै बुझ्यो मेरो। उनले के भन्छन् भने पब्लिकमा गएको कम्पनी 3 वर्ष भएपछि अनिवार्य रूपमा आइपिओ ल्याउने, यदि फाइदा कमाएछ भने चाहिँ अब उसलाई प्रिमियममा ल्याउन दिने आदि इत्यादि नै दिन पर्यो। तर कम्पनी घाटामा छ भने अब डिस्काउन्टमा दिन पर्यो। 100 रुपियाँमा किन निकाल्ने, 50 रुपियाँमा निकाल्ने आइपिओ होइन, डिस्काउन्टमा, किनभने कम्पनी नै घाटामा छ, कसरी त्यो त्यसको चाहिँ हजुरको 100 रुपियाँमा अथवा त्यहाँभन्दा माथि आइपिओ हुन्छ भन्ने कुरा चौधरीजीले गरे। कुरो चाहिँ ठिकै ठिकै लाग्यो मलाई। अब हाम्रो भगवान्ले पनि कुरा गरेको चाहिँ ठिकै हो। किताबमा चाहिँ सबै हिसाब किताब मिलाउने, फाइदा देखाउने, तर एक्चुली चाहिँ कम्पनी चाहिँ फाइदामा छैन, किताबमा मात्रै फाइदा छ। त्यसरी गर्न भएन, त्यस्तो चाहिँ हामीले रोक्छौँ भनेर भनिराखेका छन्। त्यो पनि गजबकै कुरा हो जस्तो लाग्छ।
होइन, यो कुरामा चाहिँ एलेक्स सर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो उहाँले भन्नुभएको अनिवार्य आइपिओ आउनुपर्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ राम्रो लागेन होइन। तर कस्तो कुरा भने कम्पनीको भ्यालुएसन अनुसार, प्रपर भ्यालुएसन अनुसार पैसा तिर्नुपर्छ भन्ने कुरो चाहिँ म एकदमै त्यसमा सहमत छु। र त्यो अर्को कुरा अस्ति त्यो भेटानहरू अरूले अरू उठाइरहेको छ नि कुरा, मेजर प्रमोटर स्टेक होल्डर बाहेक अरूको चाहिँ तपाईँको चाहिँ सुरुमै आइपिओ आउँदाखेरि तपाईँको लकिङ खुलाइदिनुपर्छ होइन। अब त्यो कर्मचारीहरूलाई किन रोकाएर राख्नु परेछ होइन, तपाईँको त्यहाँको लोकल बासिन्दालाई किन कुराएर राख्नु परेछ, त्यो दुइटा चाहिँ खोलिदिनुपर्छ। र त्यो सबै कम्पनीलाई आइपिओमै ल्याउनुपर्छ, अनिवार्य आउनुपर्छ भन्ने कुरो चाहिँ मलाई खासै त्यस्तो लाग्दैन। बरु प्रपर भ्यालुएसन गरेर राम्रो कम्पनी बरु घाटामा छन् भने
कर्मचारी र लोकलले त त्यो कोटामा पाएको सेयर हो नि त, ऊ त कर्मचारी भएर पाएको सेयर हो नि त, होइन?
होइन। म्युचुअल
उसले त त्यहाँ त एडभान्टेज पाएको छ, लोकलले पनि त्यहाँ एडभान्टेज पाएको छ भने।
तपाईँको वैदेशिक भनेर पनि कोटै पाएका हुन्, म्युचुअल फन्डले नि कोटै पाएका हुन् होइन, कोटा पाएको हिसाबले त।
होइन होइन होइन, अब त्यसलाई यसरी बुझ्नु पर्यो। अब कर्मचारीलाई, लोकललाई र वैदेशिकलाई एउटै क्याटेगोरीमा त्यहाँ हाल्न मिल्दैन। वैदेशिकले एउटाले पाउने भनेको 10 किता पाउने हो, होइन? अब एउटाले 400, 500, 1000 किता पाउने भयो छुट्टै कुरा हुन्थ्यो। एकदमै धेरै पाउने भनेको नि दसौँ किता पाउने त 11 किता पाउला, कुनै कुनै सेयरमा चाहिँ 11 किता पाउला, त्यहाँभन्दा धेरै त पाउँदैन, होइन? तर कर्मचारीले 11 किता पाउने त हुँदैन, अथवा लोकलले त 11 किता हाल्ने त हुँदैन। अब अस्ति भर्खरै सोलुको कति पायो लोकलले हेर्नुहोस् त, होइन? सोलुको त लोकलले त अब, अथवा यो चिलिमेको हेर्नुहोस्, लोकलले कति पाएको थियो पहिला।
वैदेशिकको त आजकल त पर्दैन हो।
हो होइन होइन हो, एक्ज्याक्टली कुरो टु the point आइयो होइन। जस्तै सोलोमा तपाईँको ठुलो कम्पनी छ, धेरै किताब आयो पक्का हो, तर तपाईँको त्यो किताबहरू धेरै पाउँदै गर्दाखेरि के हुन्छ भने भोलि बिहान तपाईँको यो पम्पिङ एन्ड डम्पिङको खेल अलिक कम हुन्छ कि भन्ने कुरो हो क्या एलेक्स सर, कुरो त्यही नै हो होइन। जुन यो माथिल्लो मूल्यसम्म लैजाने सप्लाई फ्याक्टर तपाईँको सप्लाई नभइकन माथिसम्म लैजाने अनि सिधाइदिने खेल, यो खेल चाहिँ अलिक कम हुन्छ कि भन्ने कुरो हो क्या।
लोकललाई र कर्मचारीलाई त्यो छुट्टै छिटै खोल्नु हुँदैन, किनभने दुईटा कुरा छ के। उनीहरू चाहिँ सेयर खेलाडी होइनन्, रात दिन सेयरको कारोबार गर्ने मान्छे होइनन्, होइन? त्यो मान्छेले कर्मचारी भए बापत पाएको सेयर हो भनेपछि त उसले त कम्पनीमा राम्रो काम गरेर कम्पनीलाई फाइदामा लगेर त्यो सेयरको प्रतिफल लिनेतिर उसको ध्यान हुन पर्यो, जब न कि अरू खेलाडीले सेयर बढाइदिन्छन् आफूले बेचेर निस्किने भन्ने हुनु भएन। एउटा कुरा लोकलको पनि त्यही हो। हजुरको ठाउँमा आयोजना बनाएको छ भने हजुरले त त्यो आयोजनालाई त माया मान्नु पर्यो, होइन? त्यसरी जानु पर्यो नि त। हजुरको सेयर छ भने पो माया मान्नुहुन्छ। अहिले हजुरको 200-300 कम्पनी जति लिस्टेड छन्।
होइन, यस्तो यस्तो छ एलेक्स सर, लकिङ छैन भन्दैमा उनीहरूले चाहिँ माया मारेर भोलिपल्टै तपाईँको चाहिँ बेच्छन् भन्ने पनि हुँदैन। जसले चाहिँ तपाईँको चाहिँ लङ टर्म हेर्नेले लङ टर्म पनि हेर्न सक्यो नि त। त्यो त प्रोजेक्ट वाइज तपाईँको चाहिँ आफ्नो लोकललाई तपाईँको ओहो यो हाइड्रो त यार राम्रो हाइड्रो छ, घर छेउमै छ, हामीले देखेकै छौँ कसरी चलेको छ, कसरी बिजुली उत्पादन गरेछ भनेपछि होल्डिङ गर्नेले त होल्डिङ त गर्छन् नै।
हो, त्यही भएर त्यसलाई मिनिमम लकिङ पिरियड लगाइदिएको ठिकै हो त।
उहाँ चाहिँ खुलाइदिनुपर्छ जस्तो लाग्छ। यो बेकार यो पम्पिङ एन्ड डम्पिङ यो बेकार 2000 पुग्न पनि के छ त्यो हाइड्रोहरूको त्यो होइन। यहाँ तपाईँको चाहिँ खेलै छ अब।
नीति तथा कार्यक्रम सरकारले ल्याउँदैछ। बजार बढ्ने हल्ला निकै चलेको छ। आज चोक चोकमा मदिरा पसल, रक्सीहरू निकै बिक्ने सम्भावना बढेको छ भनेर एकजनाले भुइँ मान्छेले लेख्नु भएको छ। नीति तथा कार्यक्रम 4 बजे आउने होला नि त, अनि 5 बजेतिर बल्ल त्यसको बारेमा।
होइन बरु त्यो त बुझ्यो होइन, बरु त्यो अहिले जुन तरिकाको बिए व्रतबन्ध भएको छ, अब यसले पनि अब आर्थिक चलायमानमा के हेल्प गर्छ कि के हो, ठुलै पैसा खर्च भएको जस्तो लाग्छ क्या मलाई त अहिले पैसाको बिए व्रतबन्धले।
केले? बिए व्रतबन्धले? है, फेरि हजुरले नै नसुहाउनु न यार।
पैसा तपाईँको मार्केटमा आउँछ जस्तो लाग्छ क्या मलाई त, के हो अब त्यत्रो
बिए व्रतबन्ध त वर्षै पछि हुने काम हुन्थ्यो यार।
अब होइन, अहिले त धेरै बिहे भएको जस्तो मानेछु मैले त, के भयो यो त
होइन, अब आफ्नो बिहे
जगल्टे
गर्ने उमेरको मान्छेले त्यस्तो सोच्नु ठिकै हो।
मान्छेहरू होइन
आज जगल्टेले पार्लियामेन्टमा बोल्छ है। आज
तपाईँको खर्च पहिलाको बिहे हुने र अहिलेको बिहे खर्च हेरौँ न, खर्च कस्तो बिहे हुन्छ अहिले।
आज जगल्टे।
को फेरि जगल्टे भनेको?
कस्तो खर्च छ।
हरि ढकाल बोल्नेवाला छ आज।
त्यो हरि ढकाल के राष्ट्रपति हो र?
स्टक मार्केटको बारेमा बोल्दैछ।
कोही होइन, हरिदकाल केही छैन त्यो, केही न केही को हरिदकाल?
होइन, हरि ढकाल के आज हरि ढकाल राष्ट्रपति भइसक्यो हो र भने?
केही होइन, हरिदकाल कोही पनि होइन।
बोल्छ रे भन्छ।
कसले के हुन्छ हरिदकाललाई, कसले गर्ने यहाँ?
कसले भन्यो?
सालाबा किन्नुहोस् भन्छ क्या सर, सालाबा किन्नुहोस् भन्छ होला।
होइन, एउटा सही इन्फर्मेसन दिनु न, त्यो मिसलिड गर्ने। हरि ढकाल के हो र आज बोल्ने हो? आजको कार्यक्रम के हो? संसद पार्लियामेन्टमा कार्यक्रम के छ? आजको सेड्युल के छ?
बजेट समीक्षा।
आज बजेट समीक्षा हो। आज बजेट समीक्षा हो, त्यही हो भन्नुहोस् त।
यतिको नलेज यतिको नलेज कहाँबाट आउँछ हौ?
यो चौधरीलाई फालिदिउँ सर।
बजेट आउने अझै कति दिन बाँकी छ यार समिति।
होइन, बजेट समीक्षा
यस्तालाई फालिहाल्नु पर्छ क्या दाइ।
थेत्,
स्वर्णिमलाई इन्डियाले पठाइदियो भन्छ यो चौधरीले।
आज बजेट समीक्षा अरे आज। हे भगवान, मारो मुझे भन्थ्यो एउटाले।
कहाँदेखि आउँछ हौ यस्तो नलेज?
फालिदिनुहोस् सर, फालिदिनुहोस् चौधरीलाई।
होइन चौधरीजी,
आज कुरो के हो भन्ने कुरा
चौधरी।
अलिकति स्टडी गर्नु पर्यो, स्टडी।
मैले माथि पिन गरिदिएको छु।
आज बाई गर्नेले बाँच्यो।
अरू के
सङ्घीय संसदको बजेट बजेट अधिवेशन।
आज बाई गर्ने बाँच्छ है।
खाताभरि
भाइ सेल गर्नु your money your विस के, तर आज बजेट समीक्षा भनेर त्यस्तो हावादारी नदिनु न अलि।
खाताभरि
अधिवेशन हो भने के?
के अधिवेशन हो फेरि?
देखिन्छ के।
के अधिवेशन हो भन्नुहोस् त आज।
बजेट अधिवेशन छ क्या।
के हो बजेट अधिवेशन भने चाहिँ फेरि?
सालाबा।
होइन साथीले थाहा पाएर बोलौँ क्या, थाहा पाएर अलिकति भएको कुरा भन्नु पर्यो।
दुनियाँलाई थाहा छ क्या।
फुस्कियो, यस फुस्कियो।
हैट।
ल तपाईँ एक्जिट हुनु होला आज, ठिक छ।
त्यो मैले एक्जिट हुने कि म इन्ट्री हुने त्यो हजुरको कुरा भएन के त्यो। तर आज कहिले बजेट अधिवेशन हो, कहिले चाहिँ के हो, बजेट समीक्षा भन्नुहुन्छ हजुरले, त्यो हो त आज?
यहाँ माथि राखिदिएका छ, माथि राखिदिएको छ त। सङ्घीय संसदको बजेट अधिवेशन नीति तथा कार्यक्रममा पनि आज प्रस्तुत हुने।
एलेक्सा, त्यो हजुरको त्यो माल छ नि, त्यो त्यो हाइड्रो, त्यो राइटवाला हाइड्रो कस्तो मजाले कारोबार भइरहेको छ है अहिले माथिल्लो लेभलमा है।
अँ, अँ।
कस्तो टिक्यो मार्केट घट्दा पनि तपाईँको साथ दिएर बसेको छ नि त्यो।
त्यो धेरै माथि जान्छ जस्तो लाग्छ मलाई नि, मसित नि छ त्यो चाहिँ।
गजबै देखाएको छ नि, गजबै देखाएको छ। अब किन त्यो पैसा छैन मसँग है, तर चाहिँ गजबै देखाएको छ।
खोइ कता हो कता हो सोनम ब्रदर बोलेको ग्याङल्याङ गुङरुङ भयो, सुनिएन।
हो र? त्यो हजुरको हाइड्रो क्या एलेक्सर कति गजब देखिएको के।
अँ। अब कुन हाइड्रो? 15वटा हाइड्रो छन्, अब कुन हो कुन हो नि अब?
त्यो जुन चाहिँ राइटवाला के, राइटवाला।
राइटवालै धेरै छन् क्या।
एफवाला।
ओ म्यासेज लेख्नु त छुस्छ कुन रहेछ। ए।
ल आयो आयो, ल आयो। त्यो गजबै देखिया रहेछ।
अँ,
त्यो चाहिँ त्यसमा खेलकुद पनि होला जस्तो छ पारा हेर्दा चाहिँ।
हो सकता है।
अनि लक्ष्मी सरलाई के अहिले कटप्पा सरले के, लक्ष्मी सर के किन्ने, लक्ष्मी दाई के किन्ने भन्नुहुन्थ्यो। कटप्पाजी पनि तल बसेर सुनिरहनु भएको रहेछ। माथितिर तानौ त आज के हो, उहाँले किनिसक्या हो कि उहाँ अथवा के भयो हो, उहाँलाई कुनै बजारप्रति विश्वासै नभएको हो कि सधैँ आउनुहुन्थ्यो बिहान पख चाहिँ आएर लक्ष्मी दाई के किन्ने भन्नुहुन्थ्यो, अहिले त छैन। ल ल कटप्पा सर त के हुनुभयो? Kattappa sir, good morning.
Good morning हजुर। भित्ता लाग्यो अब।
कस्तो हो भित्ता लाग्ने भने चाहिँ?
अब यहाँबाट हुँदैन, यसो कहिलेकाहीँ सुन्न आइन्छ यो। कहिलेकाहीँ गर्छ।
यो भनेको कुरो बुझ्नुहोस् के ट्रेडरहरू च्यापिए, ट्रेड धेरै गरेर काम छैन भन्ने कुरो भन्नुभयो। सर्लङ्गै आइसक्यो त कुरो, प्रश्नै आइसक्यो। धेरै ट्रेड गर्नु हुँदैन, किन्ने बस्ने च्यापिएर बस्ने।
होइन होइन होइन, गलत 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 भयो। भित्तो लगाइयो भने चाहिँ छेउ लगाइयो भने छेउबाट खसालिदिन सक्छन्, लड्न सकिन्छ भनेर उहाँ सुरक्षित भित्तामा बस्नु।
होइन, यो तपाईँको यो चाहिँ मनोविज्ञान कसरी काम गर्दो रहेछ श्री सर। यो तपाईँको चाहिँ माथितिर माथितिर पुगेपछि अब यही हो भनेर ऋण काटेर भयो भने ठोक्ने है। जब बजार तलतिर तलतिर आउँदै गर्छ कसैलाई नि त्यो कसैलाई पनि हिम्मत आँट विश्वास, कसैलाई यति 10 किता किन्न पनि आँट नआउने। यो चाहिँ है, यो चाहिँ युनिभर्सल ट्रुथै हो रहेछ।
किन होला त्यस्तो? किन होला?
यो चाहिँ के होला है यो यस्तो?
किन होला त्यस्तो चाहिँ?
बजारमा अब बजार चाहिँ तपाईँको घट्न मानेको छैन होइन। बजारमा तपाईँको चाहिँ तल जाँदै गर्दाखेरि ठुलाले बेच्न चाहेका छैन, तिनीहरूभन्दा तल माथि कारोबार बढ्न सकिरहेको छैन। यतिखेर चाहिँ हामीलाई किन्ने आँटै नआउने कि आँटै नआउने। अब यस्तै हो बजार त कहाँ रहन्छ भन्ने हरेस खाने।
यो अनि यो
अनि बजार 100 अङ्क बढ्छ, अनि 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 हिम्मत आँट विश्वास कहाँबाट आउँछ आउँछ एक्कासी आउँछ।
बजार अलिकति तन्किएपछि नि आउँछ फेरि।
सामान्य कुरा हो त, सामान्य कुरा हो त। यस्तो कुरोलाई नौलो किन लिनु पर्यो?
होइन भने पटक पटक भएपछि त एकचोटि त महसुस गर्नुपर्ने हो क्या, महसुसै नहुने कि श्री सर। एकचोटि फेल खाइयो, दुईचोटि फेल खाइयो, पटक पटक भएपछि त कमसेकम यस्तो पो हुँदो रहेछ भन्ने त हुन्छ नि त यार। छैन कि जतिचोटि जतिचोटि तल आयो जहिले पनि नेगेटिभ न्युजै तल आउने त हो नि।
दुई दुई दिन दुई दिन
अनि डर लाग्दै जाँदो रहेछ क्या, डर लाग्दै जाने, किन्नै नमन लाग्ने। अनि जब चाहिँ अलिकति 100 अङ्क जति बढ्नुपर्छ अनि एक दुईवटा न्युज आयो थालिहाल्छ, गुड न्युज, अनि औँसिन मन लाग्ने कि सदाबार सदाबार।
दुई दिन अगाडिसम्म मान्छे कुट्छु भन्दै हिँडे मान्छे बिरामी भएर ढल्दाखेरि दुई दिन पछाडि लौ म त बाँच्दिनँ है भन्छ, होइन? अनि बिरामी भएर साह्रै साह्रै बाँच्दिनँ भने मान्छे फेरि 15 दिन पछाडि ठिक भएपछि फेरि अब म त यसो गर्छु भन्न थाल्छ। यो सबैतिरको नेचर हो के, त्यही हो, बजारमा पनि त्यही हो, जताततै त्यही। अनि कोरोना लाग्दा बाँच्दैनौँ भन्ने थियो होइन, कति ढुकढुकी थियो, आज त्यो छ त। त्यस्तै हो बजारमा पनि, तल आउँदाखेरि त्यही बिरामी भए जस्तो हुन्छ, माथि जाँदाखेरि एकदम फुर्ती फार्ती होइन, बिहान बिहानै 2 घन्टा एक्सर्साइज गरेर आएर बाटामा भेट्या मान्छेलाई पनि पड्काउँ पड्काउँ जस्तै लाग्दै हिँड्ने हुन्छ नि।
ठिकै छ, आफू त अब कोलाटा लोड गरेर बसिरहेको छ के अरे आज होइन। अब थाप्ने हो आज चाहिँ आफूले अलिअलि भयो भने। आफू चाहिँ अब त्यही फन्डामेन्टल त अब गइहाल्ला बिस्तारै। फन्डामेन्टल अब अलरेडी छँदैछ खाताभरि, अब नन फन्डामेन्टल त्यही जिन्जी नै हो आफ्नो त टार्गेट यसपालिलाई। बढे त्यही बढ्ने हो नि, बजारमा पैसा छैन। त्यतै गइन्छ आफू त पुरानै कटपाचीले रुचाएका पुराना पुराना कम्पनीहरू त्यसमै गइन्छ हामी चाहिँ। कटप्पा सरले पनि साथ दिनुहुन्छ कि भने कटप्पा सरले अब छैन भनेर हिम्मत हारिसक्नु भएछ, सँगै अगाडि बढ्न हुन्थ्यो।
यही कसैलाई नाकमुख नदेखाउनेसँग कसरी सँगै अगाडि बढ्ने हो?
सँगै हो भने त ठोकिनै पर्छ त नि। के हो
मैले बुझे सँगै त त्यही नै हो।
मान्छेहरू अहिलेसम्म देख्दै नदेखेको भेट्दै नभेटेर त मान्छे बिहे गर्दा रहेछन्।
के गर्दो रहेछन् हो?
देख्दै नदेखेको भेट्दै नभेटेको मान्छे त एक्कासी आएर बिहे गर्दैछन् मान्छेले।
भेट्दैन अहिले बिहा होइन नि त, बिहा त भेट्दो रहेछ नि त।
मेरो योजना पनि त्यस्तै छ भनेर नभन्नु है जे भयो नि।
अहिले कटप्पा सर र मेरो अहिले डेटिङ फेज हो के, अनलाइन डेटिङ फेज।
होइन के पारा छ?
बुझा हो सोनम ब्रदर।
के भन्नुहुन्छ यार तपाईँ?
आफ्नो त बेइज्जत गर्नु गर्नु, अर्काको त सँगै बेइज्जत नगर्नु नि यार।
सोनम ब्रदरमाथि त शङ्का थियो थियो, अबबाट क्या हामीले कटप्पामाथि पनि शङ्का गर्ने हो त?
के भन्नुहुन्छ हो?
कटप्पा सर आज, कटप्पा सर आज ठोकौँ, त्यो पुरानो चाहिँ ठोकौँ, कटप्पा सर आज ठोकौँ।
खै यो सोनम ब्रदरले के के भन्छ भन्छ यार।
यसै भएन उसै भएन, अब तपाईँ पनि अब ए त्यो प्योर एनर्जी झापा हेर्नु त पुरानो एनर्जी कसरी चलिरहेछन् अहिले। त्यो प्योर एनर्जी तपाईँको 3-4 दिनमा 10% माथि बढिसक्यो होइन। तपाईँको के अरे झापा त्यत्रो बढिसक्यो, अन्डा माथि टिकिरहेछ, ट्रेड टावर बन्दीपुर पनि 4% हान्दै उसुत्तिँदै गएको थिएँ हिजो अस्ति। यिनीहरूमै अलिअलि खेलकुद सुरु भयो कि जस्तो लाग्छ हौ मलाई त, के हो।
मैले झापा भनेको 1200देखि हुँदाखेरि यो झापा हेर्नु, चुनावको इपिक सेन्टर झापा हो, किन्नुहोस् भन्दाखेरि किन्नुहोस् त मैले भनिनँ क्या कहिले नि, यसो वाच लिस्टमा राख्नुहोस् न भने।
के छ झापामा त्यस्तो? झापामा के छ र?
के हुने हो, बढिरहेछ त्यही हो, अब त्यो अरू के हुने हो।
र सोलर होइन, यो सोलरको प्रोजेक्ट हो है?
हो।
खासै अब माथि 1600-1700 पुगेर त के के हाल्नु हौ।
ठर्किस हेर होइन त। ल सरहरू, 10:30 बज्यो, यसलाई हानियो रिफ्रेस भनेको F5 हो के।
ल मैले चाहिँ अर्डर हालेँ है, एउटा कम्पनीमा अर्डर हालेँ। के छ त?
एक दस सय हजार 10,000।
सकेसम्म त 5% तलै माग्ने हो प्रियवनमा त। अब नयाँ सिस्टम आएको छ है।
हालिदिउँ न बाई 10,000 कि त आए आउला, नआए बाल भर्नु।
5% तल त हालिदिन्छु कि मैले, सधैँ हालिदिन्छु प्रियवनमा। आयो त के भएर, खातामा सेयर छँदैछ। बात यस्तो हो। अब ठिक छ। अब कतिपय अब नयाँ जेन्जी पुराना जेन्जीमा नि बुलिस डाइभर्जेन्सहरू बनिरहेछन्। क्यान्डलहरू साना साना बडीहरू साना साना बनेर डोजी जस्ता क्यान्डल बनाएर तेर्सिन थालेका छन्। अब यसले चाहिँ केही न केही सिग्नल गरिरहेछ कि तल जान्छ कि माथि जान्छ। अब यतै चाहिँ नबस्ला भन्ने अनुमान हो मेरो चाहिँ। एउटै लेभलमा चाहिँ अब चाहिँ कि माथि जालान् कि तलतिर जालान्। अब बिचतिर अब हल्लिने छेउतिर लाग्ने दिन चाहिँ सकियो कि अब। अहिले यो प्योर एनर्जी कतिजनाले ख्याल गर्नुभएको छ है? कस्तो मजाले तपाईँको चाहिँ मुभमेन्ट लिइरहेछ कि यसले है। अब यसको चाहिँ टेक्निकल हेर्नु, बोलिङ्गर ब्यान्ड के गर्यो भने अप्पर बोलिङ्गर ब्यान्डलाई डेलीमा पनि क्रस ओभर काटेर माथि चाहिँ गयो है। 960 59 थियो भने 77 पुगिसकेको छ। भोल्युम पनि राइजिङ फेजमा छ, मूल्य पनि राइजिङ फेजमा छ। तपाईँको ठ्याक्कै एउटा साइडवेज प्याटर्नलाई ब्रेक गरेको देखिन्छ टेक्निकल्ली। अब चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ पुल ब्याक भयो भने चाहिँ चट्ट लाएर खातामा भएको त्यो 50 कितालाई दिएर फेरि 50 किता इन्ट्राडे मजै आउँथ्यो। सोनाम ब्रो, यस्तो टेक्निकल कता सिकेको हो भन्नु चाहिँ पुतली सडक युनिभर्सिटीमा।
ल, प्रि अर्डरमा प्रि अर्डरमा हानियो है, 2000 किता बाईमा राखियो ल एउटा।
पुतली सडक। हजुर र मेरो जुत्लाई कटापा सर 5% तलै हो।
होइन होइन, 5% तल त दिँदैनन्, 2% जति तल।
कुन होइन, नयाँ हुन् कि पुरानै हुन्?
ए, पुरानो हो। 250 जतिको हाइड्रो हो।
ए, 250 भनेपछि त एकेपिएल हो कटापा सर।
होइन होइन, त्यस्तो होइन, त्यति राम्रो होइन, एकदम नराम्रो होला हाइड्रो।
नराम्रो भनेपछि त खाने खोलै हो। ल कमेन्ट आइसक्यो।
ठ्याक्कै।
ल हेर, ल हेर, कस्तो चिन्छन् यार कमेन्टमा। अनि कटापा सरले के रुचाउनुहुन्छ के?
यहाँ त आँ गरो अलङ्कार बुझ्छन् साथीहरूले, अनि काँडा हुन्छ।
त्यही त नि, ट्याक्कै पाइसक्यो होइन, कमेन्ट बोल्न पाएको छैन, कमेन्ट आइसक्यो त्यहाँ अनि। तर आज मलाई किन किन शुभ दिन हुन्छ जस्तो लागिरहेको छ कि मलाई भित्रैबाट।
है।
किन होला कि यो कहिले काहीँ हुन्छ क्या यो।
ल है, कसैलाई दिन मन छ भने दिउँ है। अहिले 2000 किताब मात्रै राखेको छु, ठ्याक्क एमकेटीमा हानिदिउँ, सेल गरिदिउँ।
अहिले 250मा राख्नुभएको छ, 250.1मा हाल्दैन नै अरूले फेरि।
त्यति 50मा दिँदैनन् हौ, 55भन्दा तल यो पाइँदै पाइँदैन।
यो त गजबै, यो त मलाई त एकदमै राम्रो कमेन्ट लेख्नुभएको छ। च्याटको कमेन्टहरूलाई इज्जत गर्ने चाहिँ सुनामजी मात्रै हो भन्नुभएको छ। हो, पोजिटिभ कुरालाई मैले चाहिँ यसरी बोलेरै म बोल्ने सुनाउने गर्छु, नेगेटिभ कुरालाई चाहिँ मैले खासै लिने गरेको छैन। पोजिटिभ कुराहरूलाई चाहिँ मैले चाहिँ बोल्ने कराउने सुन्ने। भुजुङमा 20% तुरुन्तै भनेर आएर चाहिँ कमेन्ट चाहिँ ल के छ हौ भुजुङमा त्यस्तो?
चौधरी सर, यो साल्पा 1500 1500-1600 पुग्ला कि नपुग्ला बताइदिनु न।
ए अँ पाल्पालाई 1500-1600।
मजाले पुग्छ, मजाले पुग्छ।
साल्पा।
1800 पुग्छ ल, 1800 पुग्छ।
गजब गजब।
हजुरले भनेर केही हुन्छ कि भनेर अरूतिर पैसा कमाउन सकेको थिइनँ, यति यति लिएको छु मैले।
पुग्छ पुग्छ यो। अँ, ए ठिक छ, ठिक छ, एकदम
पुग्ला पुग्ला कि नपुग्ला भन्ने कुरो मलाई त उसो 1550 पुग्यो भने हुन्छ।
एकदम राम्रो। एक दुई हप्ताभित्र, एक दुई हप्ताभित्रै पुग्छ सर।
ए हजुर हजुर हजुर।
अरू तपाईँले हाइड्रो साइड्रोमा लगाउनु भएको छ भने एक्जिट एक्जिट हुनुहोस्, एक्जिट हुनुहोस्, साल्पामा आउनुहोस्।
ल यसो गरौँ ल, हामी अघिदेखि तिन चारजना बाहेक बोलेका छैनौँ है। अब कमेन्ट मार्फत गरौँ भने कमेन्ट मार्फतै तपाईँको चाहिँ अब वाचिसहरू लिउँ अब ल। अब हामीसँग धेरै टाइम छैन होइन। अब कुन कुन कम्पनी उहाँहरूले हेर्नुभएको छ, राम्रो बाइङ जोनमा आएको छ र तपाईँको आगामी दिनमा चाहिँ ट्रेडिङ पर्सपेक्टिभ र डिभिडेन्ड पर्सपेक्टिभ दुवै पर्सपेक्टिभबाट चाहिँ सबैलाई सुइटेबल हुने कम्पनीहरू ल च्याट मार्फत लिउँ ल। ड्याम ड्याम कमेन्ट लेखौँ ल।
आज ओमजी अलि तल तल तलै किन्नु होला अलि टाइम छ।
ट्रेडिङ पर्सपेक्टिभ, ट्रेडिङ पर्सपेक्टिभ प्लस त्यो डिभिडेन्ड खाने हिसाबले लेखाउँ त ल।
हजुर हजुर।
कमेन्ट पनि लेखौँ ल, कमेन्ट लेखौँ है।
मसित त हाइडो मात्रै छन् चौधरीजी।
सेल गरिदिनु, पुरानो हाइड्रो भए सेल गरिदिनु, नयाँ हाइड्रो जिएनजी हाइड्रोलाई राख्नु, पुरानो हाइड्रोलाई सेल गरिदिनु।
ए पुरानो त अब एचपिसी जस्ता एनजिपिएल जस्ता छन् के रे।
ए त्यस्तालाई सेल गरिदिनु, तिनीहरूको प्रमोटर खुल्ने र तपाईँको अहिले अब पोलिटिकल ली झट्का लाग्ने कम्पनीहरूलाई फालिदिनु।
ए प्रमोटर त उहिले खुलिसकेका हुन् तिनीहरू त।
खुले पनि अब फाल्ने हो नि त उनीहरूले, अहिले सरकार उनीहरूको विरुद्ध छ नि त।
ए हजुर हजुर हजुर, हजुरको कुरा बुझियो हजुर।
नयाँ नयाँ जेनजी हाइड्रोहरू मात्रै राख्नु।
ल अब कमेन्ट पढौँ, कमेन्टमा कुन कुन कम्पनी आएछ भनेर पढौँ होइन।
हतुवा।
ओम सर हजुरको माइक म्युट गर्नुहोस् त, माइक म्युट गर्नुहोस् त ल। अब यहाँ कमेन्टमा के के वाचिस आएछन् सर र पढौँ ल अब है। कटप्पा सरको आएछ खानी खोला र एनएचपिसी आएछ। त्यसपछि अभियान लघुवित्त, आँखु खोला अनि युनाइटेड मोदी युएमआरएच। यसको त अस्ति नै राइटको कुरा पनि थियो, कहाँ छ यसको सेभेनतिर छ कि छैन? युएमआरएच पनि राम्रै कम्पनी हो। SMGC short term mid term दुवैलाई बेस्ट छ, 1:1 राइट पनि छ है भन्नुभएको छ। ठिक छ। एसबिबिएल साल्पा विकास ब्याङ्क पनि आएर छ। अनि चिलिमे हाइड्रो पावर अनि नेपाल वेयर हाउस आएको छ। नेपाल वेयर हाउसको चाहिँ यो वर्ष लकिङ खुल्दैछ क्यारे है। अभियान प्योर अन्डा एसवाई प्यानल भनेर आएछ। अभियान अस्ति त एकचोटि तपाईँ 48 र 17 नम्बर ब्रोकरले चलाएर राम्रै पैसा कमाएको थियो चुनावपछि पनि होइन। माइक्रो चलेको यही एउटा माइक्रो चलेको देखाएको हो मैले चुनावपछि चाहिँ, अहिले पनि माथि लेभलमै टिकिरहेको छ, ठिक छ। प्योर त अब बुलिसमा हिँडिसकेको छ, त्यसमा त कसैले पनि टेक्निकल हेरेर कसैले नकार्न सक्दैन। अन्डा पनि ठिक छ, एसवाई प्यानल पनि धेरै घटिसकेको छ। एसवाई प्यानलको समस्या यति एउटा मात्र छ कि अब यसको चाहिँ एसवाई प्यानलको समस्या के हो भन्दाखेरि मे 12 मा 2.5 लाख किता खुल्दैछ। आज मे कति हो, 11, भोलि खुल्दैछ होइन। अनि ज्योति जीवन विकास ब्याङ्क, ए विकास लघुवित्त, जीवन विकास लघुवित्त, त्यसपछि तपाईँको चाहिँ एएलआइसिएल अनि ग्रिन लाइफ हाइड्रो क्यापिटल गेन्सको लागि भनेर आएको छ। ग्रिन लाइफ हाइड्रो कतिमा छ अहिले? माथि नै टिकेर बसेको छ त्यो त यार। यो सबै टिकिरहेको छ त अझ पनि। चिलिमे, फेरि चिलिमे आयो। साल्पा भनेर दुईवटा आएछ। साल्पा एउटा सरले चाहिँ एसए बिपिएल लेख्नुहुन्छ, एउटा सरले चाहिँ एसए साल्पा लेख्नुभएछ है। त्यसपछि सरहरू प्रियपन सेसनमा एउटा स्क्रिप्ट बाहिर सेल गर्न नमिल्ने हो एउटै डिमान्डबाट मिल्दैन कि हो? यो त मैले खासै ट्राई त गरेको छैन, मिल्नु त पर्ने हो। एएलआइसिएल फेरि आयो त एएलआइसिएल त, किन एएलआइसिएलमा के छ हो त्यस्तो? अहिले त इन्सुरेन्सहरू खासै राम्रो रिपोर्ट आएको त मान्दिनँ मैले, लाइफ नलाइफ दुवैको त्यति साह्रो अब घाटा त छ सबैलाई। अब त्यो हौसिने बेला चाहिँ होस लाग्दैन रिपोर्ट हेर्दा चाहिँ है। प्योर अन्डा फेरि आएछ। राप्ती हुर्जा, राप्ती र हुर्जा है। हुर्जाको त आज रिपोर्ट आएको थियो, ठिकै छ अब भन्नुभयो त लक्ष्मी सरले। डिभिडेन्ड चाहिँ अर्को वर्ष नदेला, तर चाहिँ कम्पनीले ग्रोथ चाहिँ गरिरहेछ भन्ने कुरा जस्तो लागेको थियो। जिएमएलआई, जिएमएएलआई लेख्नु भएर जिएमएलआई लेख्नु भयो होला। जिएमएलआई त त्यही अब 55को काण्डले अब के हुने हो। क्रेस्ट पनि त्यही काण्ड हो। खानीखोला, होटल फरेस्टिन, एसआइपिडी, सन प्यानल, ओएमपिएल टुडे नेक्स्ट 15% अप रे। एनएमआइसी, क्रेस्ट सबै 55का कम्पनी लिएर हिँड्नुपर्छ त उहाँ त किन हो। सिङ्गटी चाहिँ सबसे दामी एकुमुलेटेड भएर बसेको कम्पनी दुइटा हो हाइड्रोमा होइन, सस्तोमा एउटा सिङ्गटी एउटा अप्पी हो। माथिल्लो लेभलमा टिकेर राम्रोसँग कारोबार भएर बसेको आजको दिनसम्म पनि। घलेम्ती, एचडिएचपिसी, साल्पा, ऊर्जा, राप्ती, रुरु। अनि यहाँ त कस्तो कुरा आयो भने कमेन्टमा हेर्नुहोस्, गोप्य सूचना अनुसार आज बजार 50 प्लस भनेर नै आयो। कुन गोप्य सूचना हो यो चाहिँ? यस्तो यस्तो कुरा आएको छ त यहाँ त के हो। हेमी स्टार सानीमा नलेज दाजुको पनि कमेन्ट आएको छ, गुहेश्वरी फाइनेन्स भन्नुभएको छ। गुहेश्वरी फाइनेन्स एकदम तल लेभलमा देखाएको थिएँ त्यसलाई मैले, यो कुन ठाउँमा त छ यो गुहेश्वरी फाइनेन्स? लेभल त राम्रो लेभलमा छ, यसको नेटवर्क पनि राम्रो छ। किन वाच राख्नु पऱ्यो नलेज दाजु? त्यसै धेरै मैले मिडल बोलिङ्गर पनि 470 रहेछ, 70। आज त्यो ब्रेक गरेर 4 रुपियाँ माथि बसेर बस्यो भने चाहिँ अनि यो म्याक्डीमा नि क्रस ओभर आउने रहेछ यसमा चाहिँ। ल गुहेश्वरीमा चाहिँ बुलिस डाइभर्जेन्स, म्याक्डीमा डाइभर्जेन्स आउने देखिने चान्स एकदम प्रोभाबिलिटी रहेछ आज चाहिँ। ल गुहेश्वरीमा चाहिँ शिवम बुम, शिवम त अब सिमेन्टीमा सबसे राम्रो नै त्यही भन्छ अहिले पछिल्लो समय है। सर्वोत्तम बरु टिक्न सकेन, शिवम टिकिरहेछ अहिले।
अनि यो सञ्चय कोषले पनि लगानी गर्न पाउने भनेको कस्तो हो सर यो सेयर मार्केटमा?
खै यस्तो विषयमा चाहिँ अब मैले भन्दा नि लक्ष्मी सरले बोल्दा ठिक हुन्छ है। के हो अब उनीहरूले सञ्जय कोषलाई चाहिँ अब जुन पाइथ्यो अब तपाईँको कम्पनीमा लगानी गर्न पाउँछ कि पाउँदैन। अब राम्रै फन्डामेन्टल कम्पनी जहाँ चाहिँ स्थिर अलिक हेरेर हाल्न पाउने हो, पर्नुपर्ने हो होला, नियम होला। झन् अहिले तपाईँको सरकारले अब पहिलाको मान्छेलाई पनि कडाइ गर्दै गर्दाखेरि चाहिँ अब भोलि बिहान सुपरभिजन आउँछ, अब समात्छन् हामीलाई भनेर डरले पनि अब राम्रै कम्पनीमा लगानी गर्नुपर्ने हो क्यारे, मैले बुझेअनुसार चाहिँ।
लक्ष्मी दाई नमस्ते। लक्ष्मी दाई हुनुहुन्न क्या हो?
लक्ष्मी सरले प्रियोपनमा त्यहाँ पाइहाल्दै हुनुहुन्छ होला, पछि 3 मिनट बाँकी छ, के के हो हाल्दै हुनुहुन्छ होला। नेप्सेले 2-3 फेर ग्यापभन्दा तल जाँदा पनि शिवमले ग्याप फिल गरेन, किन होला सर? खै यसमा चाहिँ अलिकति त्यही त नि, सिमेन्टीमा शिवम, हाइड्रोमा साहस होइन, अनि ब्याङ्कमा सिद्धार्थ, यस्तो छ। अब सेक्टर वाइज दुई चारवटा कम्पनीले चाहिँ आउटस्ट्यान्डिङ पर्फर्मेन्स गरिरहेछन् होइन। यो चाहिँ मैले यहाँ वाच गरि नै रहेको छु। अब किन्न त अब त्यस्तै भयो, हेर्नु माथिल्लो मूल्यमा किन्ने भन्दा नि धेरै घटेको किन्न मन लाग्छ, तर चाहिँ मार्केट घट्दै गर्दा पनि अब सबै सेक्टरका एक एकवटा कम्पनी, दुई दुईवटा कम्पनीले चाहिँ आउटस्ट्यान्डिङ पर्फर्मेन्स गरेका छन्। आउटस्ट्यान्डिङ सिमेन्टीमा शिवम, हाइड्रोमा साहस ऊर्जा, ब्याङ्किङमा तपाईँको सिद्धार्थ ब्याङ्क एकदमै आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्नेमा यस्तो छ है केसहरू। माइक्रो फाइनेन्समा आशा लघु वित्त माथिल्लो लेभलमा एकदम सस्टेन भएर बढेर पनि सस्टेन भएर बसेका देखिया छ। सबै सेक्टरमा केही न केही छन्, विकास ब्याङ्कमा पनि छन् त्यहाँ होइन, हेर्नुपर्ने छ। कामना सेवा माथि नै छ जस्तो लाग्छ मलाई अरूभन्दा चाहिँ होइन। लुम्बिनी त घट्यो नै, कामना सेवा नै हो माथि लेभलमा एकदम टिकेर सबै सेक्टरमा छन्। दुई चारवटा एक दुईवटा कम्पनी निस्केका छन् पछिल्लो समय, एकदमै राम्रोसँग लिडिङ गर्ने हिसाबले बसेका छन् कि सेक्टरलाई नै लिड गर्ने हिसाबले बसिरहेका छन्।
सतीश पनि प्रीमा हान्दै हो र? सतीशजी पनि किन्दै हुनुहुन्छ क्या हो?
तर पछिल्लो समय सर्वोत्तम चाहिँ सेल आयो, सर्वोत्तम सेल आयो है। सर्वोत्तम चार्ट हेर्नु न त।
यो सोनालाई के भयो होला सर? यो सोनालाई
सोनाको त त्यही हो, अब यो चाहिँ मार्केट चल्दाखेरि चल्ने चिज हो यो चाहिँ जहिले पनि।
ल्याङल्याङ ल्याङल्याङ गर्छ जहिले।
यसको लेभल त्यही हो कि 420 तल आउनु नमान्ने, अनि पटक पटक त्यही 480देखि 500सम्म पुगिरहने।
बढ्दा नबढ्ने, घट्दा घट्ने।
बढ्दा चाहिँ त्यस्तो नबढ्ने भन्नाले 100 नेप्से 50 50 60 अङ्क बढ्दा तलमाथि गर्दाखेरि मतलब गर्दैन यसले। जब मार्केटमा एउटा तपाईँको चाहिँ अब स्विङ आउन तयार भएपछि यो दौडिहाल्छ, फेरि तेजी यसमै छ। जब मार्केट बढ्न थाल्यो भने चाहिँ तेजी यसमा आउँछ होइन।
मार्केट नबढेसम्म साइड बस्यो भने चाहिँ
तर पैसा कमाउनु चाहिँ सजिलो, तर ठ्याक्क 500 पुग्दा बेच्ने, 420मा किन्ने।
त्यही त नि। अहिलेसम्म प्याटर्न चाहिँ त्यही छ, तर यो वर्ष चाहिँ अब लकिङ खुल्न लागेको भएर चाहिँ तपाईँको बोनसहरू अलिकति ठुलो ग्वाममै दिन्छ कि भन्ने अनुमान गरिरहेका छन् सबैले होइन। यो वर्ष लकिङ खुल्छ घोराइ र सोनाको। अनि अब भोलि बिहान तपाईँको चाहिँ अब फन्डाहरू चाहिन्छ अब सेलअप गर्नलाई पनि
बोनस दिने स्थितिमा छ यो।
मजाले छ, मजाले, किनकि यसले तपाईँको त प्रिमियममा पैसा उठाएको हो नि त। आइपिओ त यसले प्रिमियमले उठाएको छ। यसले हामीले
आइपिओकै रेटमा छ, अझै अझै आइपिओकै रेटमा छ क्या।
होइन, यसलाई हामीले 235 हाले जस्तो लाग्छ मलाई, 230 35 कति हाले हो मैले आइपिओ भर्दाखेरि।
होइन, किन्ने बेला त 400 पुगेको थियो उठ्दा उठ्दा।
ए त्यो त तल आएको थियो नि सोना र घोराइ त तपाईँको जहाँ हामीले भरेको थियौँ नि त्यो लेभलमा आएको थियो। अझै घोराइ त अलिकति माइनसै भए जस्तो मान्छु मैले। त्यही भएर यसरी गर्नु हुँदैन, घाटा हुन्छ, आइपिओमा नि घाटा हुन्छ है भनेर चाहिँ एउटा इक्जाम्पल सेट गर्न खोजेको थिएँ। पछि त के का सेट हुने, पछि त दौडाइहाल्यो नि। यो प्रिमियममा भरिसकेपछि तल लस हुन्छ, प्रिमियममा भर्न हुँदैन, बहिष्कार गरौँ भनेर चाहिँ घोराइ र सोनालाई पेल्दै तलसम्म ल्याएको चाहिँ थिएँ है। त्यतिखेर एउटा इक्जाम्पल दिन खोजेको थिएँ, पछि तर धेरै बेर टिकेन, दौडिहाल्यो।
आइपिओले नै बिगाऱ्यो कि मार्केट त, होइन सर?
खै अब आइपिओ भन्दा नि अब आइपिओ धेरै पम्पिङ भएर चाहिँ बिग्रिएको जस्तो लाग्छ मलाई। अब एउटै कम्पनी
आइपिओबाट पैसा जति बाहिर गयो क्या सबै।
त्यो पहिले हामीले सय सय त हामीले तिरिहाल्यौँ होइन, त्यसपछि नि के भयो भने माथिल्लो मूल्य पुऱ्याएपछि झन् ठुलो पैसा बाहिरियो कि एकको 20 बाहिरियो होइन त।
अब यो आइपिओ 10 किता बेच्नेहरू तिनीहरू आउँदैनन् के, सेकेन्डरीमा किन्दैनन् तिनीहरूले, कहिल्यै जिन्दगीमा किन्दैनन्।
सबैले त नभनौँ, धेरै जस्ताले चाहिँ
लगभग 90%ले किन्दैनन्।
मेरो आइपिओ भर्ने एउटा खाता छ अनि ट्रेडिङ गर्ने खाता अर्को छ होइन। म चाहिँ आइपिओको पैसाले चाहिँ बाहिर होटेलमा गएर खाइदिन्छु म चाहिँ आइपिओ भरेको चाहिँ।
त्यस्तै धेरै छ त्यस्तो।
बरु यतापट्टिको त्यो ट्रेडिङ गरेर कमाएको पैसा बजारमै रहन्छ, त्यो आइपिओको त्यो अब
अनि टुप्पामा गएर किन्ने चाहिँ सेकेन्डरीमा खेल्नेहरूले किन्छन्, अनि त्यो प्राइमेरीवाला चाहिँ निक्लेर जान्छन् पैसा लिएर।
त्यही त नि समस्या भइरहेको छ त नि। आइएलआई कस्तो छ? आइएलआई त्यही हो, अब इन्सुरेन्सहरू त खै अब अलिअलि त बढ्ला नि, तर फन्डामेन्टली तपाईँको डिभिडेन्ड खाने हिसाबले यो वर्ष चाहिँ त्यति साह्रो उत्कृष्ट देखिया छैन इन्सुरेन्सहरू, नन लाइफ लाइफहरू खासै उत्कृष्ट चाहिँ यो वर्षलाई चाहिँ त्यति साह्रो हुन्न कि भन्नुहुन्छ। प्रकाश सरको नि मैले कुरा सुन्दाखेरि अब उहाँको एक्सपिरियन्सले भन्दाखेरि चाहिँ यो वर्ष त्यति साह्रो डिभिडेन्डै खानलाई भनेर चाहिँ इन्सुरेन्सहरू त्यति साह्रो ठिक नहोला भन्नुभएको छ उहाँहरूले होइन। बरु सेलेक्टिभ ब्याङ्किङ, विकास ब्याङ्क र हाइड्रो नै हुन्छ होला। हाइड्रो बरु धेरैले दिएला नि त यार योपालि त डिभिडेन्ड त लोन घटाइ घटाइ छ, अब बढेको बढै छ के अरे, ढुकुटीमा पैसा बढिरहेछ। यसपालि त हाइड्रोहरू धेरैले देला न डिभिडेन्ड त बरु झ्याप्प झ्याप्प हाइड्रोले चाहिँ अनि क्यापिटल गेन पनि आउने, डिभिडेन्ड पनि खान पाउने, बोनस पनि पचाउने। ब्याङ्कभन्दा ठुलो हाइड्रो भए तापनि मान्छेको कस्तो भइदियो भने सेन्टिमेन्टै अर्कै भइदियो के। ब्याङ्क चाहिँ बेच्नुपर्छ भन्ने सेन्टिमेन्ट हुने जब 10-15% बढ्ने बित्तिकै, तर हाइड्रोहरू ब्याङ्कभन्दा ठुला भए तापनि तपाईँ त्यस्तो सेन्टिमेन्ट चाहिँ जारी नहुने। यो अचम्मै अचम्मै साइकोलोजी छ त नि यो हाइड्रो सेक्टरमा, अचम्मै म छक्क परेको छु। त्यही तपाईँको हेर्नु न, ब्याङ्कहरू तपाईँको त्यहाँ संस्था के अरे अलिक थोरै किता भएका ब्याङ्कहरू पनि छन्, ती खासै चल्न मान्दैनन्।
ब्याङ्क त 10 रुपियाँ बढ्न हुन्न नि, 10 रुपियाँ बढ्न हुन्न ब्याङ्क त।
तर त्यही अप्पर हेर्नु तपाईँको अस्ति तपाईँको के थियो भने 170मा फालाफाल थियो, त्यही चिज तपाईँको 170बाट 240 45 40तिर पुग्न भ्यायो होइन, 70 रुपियाँ बढ्यो। ब्याङ्कहरू त्यसरी चल्न मानिरहेको छैन नि त नि। अब यो बरु हाइड्रो
लगभग लगभग डबलै भनौँ न।
राम्रो चलिरहेको छ हेर्नु न, कस्तो राम्रो चलिरहेको छ। हाइड्रोमा चाहिँ मान्छेको सेन्टिमेन्टै अर्कै छ कि यो चाहिँ ट्रेडिङ गर्ने हो भन्ने खालको जता नि किनिदिने होइन। ब्याङ्कमा चाहिँ खै के हो के हो।
ब्याङ्कमा सेन्टिमेन्टै आएन।
एचआरडिसीले कति लाभांश खै अब एक दुई एक दुई तिन जसले दिन्थ्यो के अरे, अब जस खालि रित्तै चाहिँ बनाउँदैन है एचआरडिसीले, त्यति चाहिँ थाहा छ मलाई, रित्तै चाहिँ बनाउँदैन। अब अलिकति बजेटमा कुराहरू के के आउँछन् एचआरडिसीको लागि, अब उसको लगानीको दायरा बढ्दै गएर अब जुन त्यो होल्ड भएको ब्याङ्कमा राखेको त्यो पैसा छ त्यो पैसाले चलाउन पायो भने चाहिँ पक्कै पनि आउने दिनमा चाहिँ बबालै हुन्छ होला।
यो एचआइडिसिएलको प्रमोटर र यो किन छुट्टा छुट्टै ट्रेडिङ हुने हो सर यो?
त्यो चाहिँ थाहा भएन मलाई ठ्याक्कै कुरो चाहिँ होइन। त्यो चाहिँ
अरूको चाहिँ प्रमोटर खुलेपछि ठ्याक्कै एउटै हुने।
यहाँ बरु कमेन्ट त डेन्जर पो आयो, सिटिजन फ्लोर खाली हुन्छ आज भनेर आयो त, किन होला? ल प्रियोपन कम्प्लिट भयो। नेप्से चाहिँ 1.50 54 अङ्कले बढेको छ, 1.54।
15% भएपछि त मार्केट के केना बढ्ला भन्थे झन्।
25वटा कम्पनी बढेका छन्, 15वटा company decline, 7वटा company unchange. Ones tens hundred thousand ten thousand lakh ten lakh, ones tens hundred thousand ten thousand lakh ten lakh. ल के हो, कारोबार रकमै छैन त्यहाँ त, के भयो? 19,50,000 कि त 50 रुपियाँ 50,000 कि त रुपियाँ काम भएर रहेछ जम्मा 19 लाख, 19.5 लाख रुपियाँ मात्र कारोबार भयो प्रियोपनमा, 19.5 लाख। किन हो त्यस्तो सुस्ताएको? हेर को अजासु हो, एचआइडिसिएललाई 255 रुपियाँमा खोलेछन्, 255। यो थाहा भए बरु पाउने रहेछु नि मैले। कति किताले कारोबार भएछ यो? 200 किता। ए आमा, यो दिने रहेछ नि थाहा भए आज। एचआइडिसिएल हेर हेर मेरो दिमाग, सबै 200 किता नै 255 किता कारोबार भएर रहेछ। ल पाउने रहेछ नि। हेर हेर, बेच्नु छ भने बरु यहाँ कमेन्टमा भाइ अर्डर हाल त म बेच्नुपर्ने छ भन्दा पनि हुन्थ्यो। यति सस्तामा दिने भइसकेपछि म बरु 55.1 रुपियाँ एक पैसामा खाइदिन्थेँ, एक पैसा भने माथि खाइदिन्थेँ। किन होला त्यस्तो गरेको? मैले 60मा राखेको एचआइडिसिएल त आएन भन्नुभयो, अनि 60मा होला नदिइकन 55मा कारोबार भएछ कि यस्तो भयो होला नि त, खोल्ने बित्तिकै उनीहरूले म्याचिङ गरायो होला नि, अनि तपाईँको चाहिँ एक्जिक्युट भएन जस्तो छ अर्डर, के भयो त्यस्तो?
होइन होइन, यसमा चाहिँ प्राइसिङ मिल्न पर्छ जस्तो लाग्यो। मैले पनि मैले जतिमा 258मा राखेको थिएँ, 253मा कारोबार भयो, अन्ठाउन्नको मेरो आएन।
खाने होला।
258को आएन, 253मा कारोबार भएछ।
अनि यस्तो त नहुनु भयो, प्राइसिङ मिल्नु त पर्दैन थियो प्रिय पहिला त, किन अहिले मिल्नुपर्ने भयो र? पहिला अर्डर जसले राख्यो उसले पाउँछ भन्ने कुरो आएछ। अर्डर राख्यो भने बेच्ने मान्छेले कतिखेर बेच्यो, अर्डर हाल्ने कतिखेर बेच्यो भन्ने असर पर्ला नि त्यो त। तपाईँले हाल्नुभन्दा पहिला बाइस र उनीहरूले राखेको भएर हो भने मलाई पनि त्यही लाग्यो, त्यही नै हुनुपर्ने हो।
हो कि त त्यस्तो हुनु पर्यो, बाई पनि सेल पनि मभन्दा अगाडि नै हुनु पर्यो।
पक्कै पनि हुनुपर्छ। हजुरले 10 बजेर कति मिनटमा कति सेकेन्ड मिली सेकेन्डमा हाल्नुभएको छ हेर्नु त कटापा सर।
त्यो त मैले 10:32 10:33तिर कतिखेर गरेको।
अनि त दुई चार मिनटै ढिलो गर्नुभएको रहेछ हजुरले।
त्यो हुनु कि त त्यो हुनसक्छ कि त म्याच हुनुपर्छ। यो दुईटा बाहेक अरू तेस्रो अप्सन छैन।
मान्छेहरू चाहिँ भक्का भक्कै छन्, आएका छन् है। तपाईँको
मैले 255 255मा त मैले बाई हालेको थिएँ, तर 31 मिनटमा हालेको थिएँ कि अलिकति ढिलै भएको थियो। तपाईँहरूले बोलाएको सुनेर फेरि हालेँ।
उनीहरूले यस्तो गर्यो होला, तपाईँ 10 बजे 10:30 बजे पनि ट्याक्कै कारोबार गरिसकेका थिए होला नि कि।
अँ, त्यही गरे होला।
अब किनिन्छ कि नै भन्नुभएको यस्तो हो, किन्ने कुरा त बेच्ने मान्छे भएपछि किनिन्छ होइन। र प्रियोपनको कुरा चाहिँ के हो भने जस्तै तपाईँले 5% तल अथवा कति 5% 1% तल राख्नुभएको थियो र कुनै कम्पनी तपाईँको 5% माथि खुल्यो भने चाहिँ तपाईँको अटोमेटिक क्यान्सल भएर आउँछ कि तपाईँको त्यो रेन्जमा बस्नुपर्छ 3%को रेन्जमा होइन। जुन चाहिँ अब प्रियोपनमा चाहिँ 5%को दायरा छ अनि कन्टिन्युसमा जम्मा 3%को दायरा छ। त्यही भएर चाहिँ तपाईँको 3%भन्दा बाहिर बस्यो अर्डर भने चाहिँ प्रियोपन हजुर क्यान्सल भएर आउँछ अर्डर। र यदि तपाईँ 3%भित्रको तपाईँको बाउन्ड्रीमा बस्यो भने चाहिँ अर्डर त्यहीँ बसिरहन्छ प्रियोपनमा चाहिँ। कुरो यस्तो हो, प्रियोपन चाहिँ खासै मैले कारोबार गर्न त रुचाउँदिनँ प्रियोपनमा। मार्केट एकदम रन्के बेला मात्र हो रुचाउने चाहिँ मैले चाहिँ। मार्केट रन्केको बेलामा चाहिँ मास्तिर मास्तिर हाल्न मन लाग्छ है।
प्रियपन हो नि यार, हाम्रो गौतम दाजु हरा बेपत्तै भयो है ती बुढा त बेपत्तै भए। जहिले प्रिय बनाइहालेँ मैले भाइ भन्थेँ, बेपत्तै भयो ती बुढा त यार। कृषि क्रान्ति गर्ने भन्ने जस्तो लाग्थ्यो। Good sir, good morning.